नमस्कार, म गणेश राई। आज पनि सधैँ झैँ आइतबारे कुराकानी गर्न यहाँहरू समक्ष उपस्थित छु। र आज केही विभिन्न, सधैँ झैँ विभिन्न मुद्दाहरूमा कुराहरू, आफ्नो विचार पार्टीको पक्षमा, सिटिजन एक्सन पार्टीको पक्षबाट यहाँहरू समक्ष राख्नेछु। सर्वप्रथम आजको दिन पनि यहाँहरू सबको शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना छ। र यही प्रार्थना गर्दै सिक्किमे नागरिकसँग, सिक्किमे जनताहरूसँग आफ्नो विचारहरू आज साझा गर्नेछु। र हाम्रो पार्टीकै युवा नेत्री रिमा चापागाई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। केशव छेत्रीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। प्रितम बजगाई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आकाश नागरिक छ, आकाश गुड मर्निङ। धनबहादुर तामाङजी हुनुहुन्छ, जय नागरिक। सुमन गुरुङ, गुड मर्निङ यहाँलाई। तिलक कार्की हुनुहुन्छ, तिलक सर गुड मर्निङ। बिना शर्मा हुनुहुन्छ, गुड मर्निङ बिना। सरिना बान्तवा बहिनी, यहाँलाई पनि गुड मर्निङ। सुमी राई, गुड मर्निङ। ललित गौतम हुनुहुन्छ, बिना गुरुङ हुनुहुन्छ, गुरुङ पूर्ण हुनुहुन्छ, हरि भण्डारीजी हुनुहुन्छ, यहाँहरू सबलाई गुड मर्निङ। उपेन्द्र कुमार प्रधान हुनुहुन्छ, जय नागरिक। अजित चोङहाङ राई हुनुहुन्छ, जय नागरिक। आकाश नागरिक, सुनिता रायङ राई, यहाँलाई पनि गुड मर्निङ। बर्मेक गेजिङ क्याप, गुड मर्निङ। सृजना छेत्री भुटिया म्याडम हुनुहुन्छ, करिश्मा शर्मा, प्रदीप राई, अर्पण लिम्बू, देसाङ सुब्बा, सिक्के रायङ, यहाँ सबलाई good morning. Sikkim needs Reform page जसले पनि चलाउनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। एनबी राई हुनुहुन्छ, गुड मर्निङ। बिना सिंह हुनुहुन्छ, गुड मर्निङ। सुमी राई, जसाङ लुङ्गा, खेमलाल पाण्डे, विवेक गजमेर मौ, सुषमा लिम्बू, सुमति छेत्री म्याडम, सुभाराज राई, अशोक नेचाली राई भाइ, यहाँलाई सबलाई गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ। सागर तामाङ, गुड मर्निङ सागर भाइ। सोनाम गिर्मीज्यू हुनुहुन्छ, गुड मर्निङ। ललित सिक्किमिज गुरुङ हुनुहुन्छ, गुड मर्निङ ललित सर। तपाईँ अलिक सन्चो हुनुहुन्छ होला अहिले, बिग ड्रिम्स जसले चलाउनुहुन्छ। सिके छेत्री सर, गुड मर्निङ। मासुम सलिन गुरुङ, एनबी थेगिम, दावा टासो, शेर्पा छिरिङ साङ्गे, अनिल नेपालज्यू, इडु छिरिङ कल्याणज्यू, सुशील लिम्बू, रमेश गुरुङ भाइ, यहाँ सबलाई गुड मर्निङ। लुरा भुजेल, यहाँ गुड मर्निङ। किरण जिम्बा सर हुनुहुन्छ, किरण सर गुड मर्निङ। कर्ण सिंह मगर हुनुहुन्छ, भाइ गुड मर्निङ। कुमार छेत्री, कमला हुनुहुन्छ, आशिष छेत्री, यदुनाथ मिश्रज्यू, टिकादिन सङदेलज्यू, प्रेम दर्जी शेर्पाज्यू, यहाँलाई गुड मर्निङ। ललित छेत्री, हाम्रो पार्टीको उपाध्यक्ष भूषण अधिकारी sir, good morning sir. विजय के राई भाइ, यहाँलाई गुड मर्निङ। निकास गुरुङ भाइ हुनुहुन्छ, निकास भाइ गुड मर्निङ। इस्राश्री शर्मा हुनुहुन्छ, गुड मर्निङ। दावा टासो, कौशल लुहागनज्यू हुनुहुन्छ, गुड मर्निङ सर। रामबहादुर छेत्रीज्यू, जानकी राई, महेन्द्र शिवकोटी, सिक्किम सुधार, अर्पणा थुलुङ, कर्मा दिच्छेन भुटिया म्याडम, एसबी आङबो, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। मधुकर ढकालजी हुनुहुन्छ, शुभ बिहानी मधुकरज्यू तपाईँलाई पनि। कर्ण सिंह मगर, यादव सिक्किमे हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। एस केबी सुब्बा हुनुहुन्छ, खगेन दाहालज्यू, किशोर छेत्री, हेमन्त घिमिरे, कुबेर घिमिरे, यहाँलाई सबलाई गुड मर्निङ। खेमलाल पाण्डे, सिद्धार्थ राई, धनबहादुर राई, अमित गुरुङ, अर्पण प्रधान, वरुण दर्जी, गुड मर्निङ। देविका शर्मा हुनुहुन्छ, गुड मर्निङ हजुर, तपाईँलाई नमस्कार हजुर। आकाश छेत्री, मगर थापा, दाहाल भाइ, वन्चुक लाचुङपा, ममिता चामलिङ राई, यहाँलाई सबलाई गुड मर्निङ। मोहन गुरुङज्यू, धनराजज्यू, निमा ओङछु शेर्पाज्यू, धीरेन राईज्यू, रमेश राई, प्रशान्त लामो, सन्जु राई म्याडम, यहाँलाई गुड मर्निङ, जय नागरिक। पूर्ण राई, आशिष जोशी भाइ, गुड मर्निङ। टासी भुटिया, यहाँ सबलाई, इन्द्रबहादुर लिम्बूज्यू, सिक्किमे सुषमा, नवराज भट्टराई, बदम ताम भाइ, यहाँलाई गुड मर्निङ। नाक्चो रङ्गुप, सिक्किम सुधार, फिरदोस लिम्बूज्यू, प्रकाश परालीज्यू, किशोर राई, बहादुर गुरुङ, घिसिङ दिनेश, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। रविन राई अफिसियल, लुसिफियर हुनुहुँदछ, पेज जसले पनि चलाउनुहुन्छ, गुड मर्निङ। रत्नकला सुवेदी म्याडम, प्रकाश तामाङ, अंश साम्पाङ राई, मनबे तामाङ, ओम छेत्री, स्टेफेन सुब्बा सर, मणि छेत्रीज्यू, बबिता साम्पाङ बहिनी, यहाँ सबलाई गुड मर्निङ। हेमन्त घिमिरे। र समय 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जानेछु। तपाईँले आफ्नो कमेन्टमा विचार राख्दै जानुहोस् है। जतिजना तपाईँ बिहानै यसरी प्रत्यक्ष मेरो कुरा सुन्नु, सिटिजन एक्सन पार्टीको कुरा सुन्न तपाईँ जोडिनु भएको छ, यहाँहरू सबलाई यो कार्यक्रममा आइतबारे कुराकानी यहाँहरू सबलाई स्वागत छ। र बितेको हप्ता, यो हप्ता सिक्किमको लागि धेरै एउटा नौलो घटनाहरू त होइन, यो भइ नै रहेको, सिक्किमले अब यो फेस गरिरहेको, देखिरहेको घटनाहरू भएको छ। यसै घटना विषयमा यहाँहरू समक्ष आफ्नो विचार राख्न चाहन्छु। र यस हप्ता सिक्किमको मुख्यमन्त्रीको धेरैवटा कार्यक्रमहरू भएको छ र उहाँले कार्यक्रममा सरकारलाई, सिक्किम सरकारलाई प्रतिनिधित्व गरेर उहाँले आफ्नो विचारहरू, सरकारको कार्यक्रम, पोलिसी, भावी कार्यक्रमहरू, सिक्किमलाई कस्तो बनाउने, उहाँको जम्मै कुराहरू त्यो कार्यक्रममा झल्किने गर्छ र उहाँले आफ्नो सम्भाषणमा यी कुराहरू राख्ने गर्नुहुन्छ। र केही दिन अगाडि उहाँले एउटा सरकारी कार्यक्रममा सम्भाषण गर्नुहुँदै थियो र उहाँले सिक्किममा नयाँ पोलिसिज बनाउने चर्चा गर्नुहुँदै थियो। र त्यो कुराहरू सुन्दाखेरि हामीले बार बार भनेको छौँ कि सिक्किमको मुख्यमन्त्री चाहिँ यस्तो हुनुहुन्छ कि उहाँलाई गाडीमा चढेर जसले आज यस्तो भाषण गर्नुहोस् है भन्यो भने त्यही भन्छ। अनि उहाँले हिजो के बोले आज थाहा हुँदैन, आज के बोले भोलि उहाँलाई थाहा हुँदैन। र सिक्किम चाहिँ आज त्यस्तो व्यक्तित्वको हातमा सिक्किम सुम्पेको छ, सिक्किम उहाँले नेतृत्व गर्दैछ र के आशा गर्ने सिक्किमले, त्यो तपाईँलाई सबलाई थाहा छ। र सन्दर्भ के हो भने केही दिन अगाडि उहाँले एउटा सरकारी कार्यक्रममा भन्नुहुँदै थियो कि सिक्किममा अब नयाँ कानुन बनाउने, नियम बनाउने, किनभने एउटा रुममा लेबरहरू, श्रमिकहरू धेरै बस्दैछ, 8 जना, 10 जना, 12 जना श्रमिकहरू एउटै रुममा बस्छ र यो चाहिँ हुनु हुँदैन, एउटा रुममा एकजना बस्ने नियम बनाउनु पर्छ। र यो चाहिँ उहाँले सशक्त अघि यसलाई इम्प्लिमेन्ट गर्ने जीएमसीलाई निर्देशन दिनुभएको छ, लेबर डिपार्टमेन्टलाई निर्देशन दिनुभएको छ। र यो दुनियाँमा नभएको अचम्मको कानुन सिक्किम सरकारले नियम बनाउनु आँटेको छ कि श्रमिकहरू, लेबरहरू एउटै रुममा बस्नु नपाउने, उहाँहरू एउटा रुममा एकजना बस्नु पाउने। त्यसो भयो भने के उहाँको लजिक कि धेरैवटा घरहरू भाडामा जान्छ, रेन्टमा जान्छ, रुमहरू रेन्टमा लाग्छ र हाम्रो आम्दानी हुन्छ, सिक्किमले पैसा कमाउँछौँ भनेर भन्दैछ। अनि उहाँ चाहिँ सिक्किमको गरिबको मसिया भन्छ, गरिबको समस्या बुझ्ने भन्छ, तर गरिब विरोधी हामीले बार बार भनेको छौँ र त्यसै भनेको भने यो तथ्यहरूले सिक्किमे गरिब विरोधी हो भन्ने कुराहरू। र श्रमिकहरू, लेबरहरू जसले पनि काम गर्नुहुन्छ, उहाँहरू किन एउटै रुममा बस्छ त? कारण के हो है? उहाँहरूको त्यो बाध्यता, उहाँ लग्जरी होइन है, उहाँहरूको यो बाध्यता हो। किनभने कसरी हुन्छ, जति अब उसले कमाउँछ महिनामा, त्यो कमाइबाट चाहिँ कसरी हुन्छ पैसा बचत गरेर घरमा खर्च ठेल्ने, अन्य कुराहरूमा उहाँको जहाँ जरुरत छ है, ब्याङ्क ब्यालेन्स बढाउनु लागि होइन, ब्याङ्कमा पैसा थुपार्नुको लागि मजदुरहरू धेरैजना साथीभाइहरू एउटा रुममा बस्दैन। आज फार्मा कम्पनीमा काम गर्ने हाम्रो सिक्किमका भाइ बहिनीहरू धेरैजना एउटा रुममा चारजना पाँचजना उहाँहरू एकोमोडेट गर्छ, बस्छ। उहाँलाई धेरै असुविधा हुन्छ ज्यादा बस्दाखेरि, तर पनि उहाँहरूको बाध्यता हो, कम्पल्सन हो। किनभने उहाँहरूले पैसा बचाउन चाहन्छ, पैसा बचाउनुको लागि हो। तर सिक्किमको मुख्यमन्त्रीको सोच सुन्नुहोस् त, उहाँले भन्दैछ कि रेन्टमा लाउने भन्दैछ। खालि उहाँलाई त रेन्टको अलिकति पैसावाला मान्छेहरूले चाहिँ कसरी बेसी हुन्छ उनीहरूकोमा पैसा जाओस् भन्ने मात्रै उहाँको सोच छ। उहाँले चाहिँ गरिबको लागि काम गरे भने तापनि केवल सिक्किममा उहाँको यो अब 7 साल लाग्दैछ, 7 सालको कार्यकालमा धनीलाई अति नै धनी बनाएर लगेको छ है। गरिब अझै गरिब हुँदै जाँदैछ, सबैजना ऋणको भारमा डुब्दैछ, ऋणमा डुबिरहेको छ। र यो उहाँको मानसिकतालाई हामी आपत्ति जनाउँछौँ, उहाँको सोचलाई हाम्रो विरोध छ। र यसरी चाहिँ एउटा रुममा एकजना लेबर बस्ने कानुन सरकारले बनाउनु हुँदैन। र यो सरकारले यदि यस्तो बनाउँछ भने सरकारले मजदुरहरूको लागि चाहिँ घर बनाइदिनु पर्यो। एक एकजना रुम उहाँ सरकारले उपलब्ध गराउनु पर्यो कम्ती भाडामा, हगि 500, 700, 1000 रुपियाँसम्म चाहिँ उहाँहरूले सरकारले रुम उपलब्ध गराउनु सक्नु पर्यो। त्यसो सक्छ भने ठिक छ है, उहाँहरूलाई एक एकवटा रुममा बस्ने नियम बनाउनु पर्यो सरकारले। तर अहिले उहाँहरू जहाँ पनि काम गर्छ, कम्ती भनेको रुमको रेन्ट 5000 रुपियाँ छ अझै 5000 देखि 8000 रुपियाँ उहाँले तिर्नुपर्छ। अनि 5000 देखिले त्यहाँबाट रुम रेन्टमा अलग्गै बसेपछि गार्बेजको फिस अलग्गै तिर्नु पर्यो, बिजुलीको बिल अलग्गै तिर्नु पर्यो। भनेपछि एउटा मजदुरहरू चाहिँ अलग्गै रुम लिएर बस्दाखेरि उहाँमाथि मात्रै खर्च 10 देखि लिएर 12,000 रुपियाँ खर्च हुन्छ। 15,000 मुस्किलले कमाउँछ। अघि सबैले 15,000 पनि कमाउँदैन, जो प्राइभेटमा फार्मा कम्पनीजहरूमा या ठुलो इन्डस्ट्रीमा छ उहाँहरूले कमाउँछ। तर रेस्टुरेन्टतिर काम गर्ने, अरू सानो सानो स्टोरतिर काम गर्नेहरूले 15,000 तलब पाउँदैन, उहाँहरूले 6,000, 7,000, 8,000 रुपियाँ तलब पाउँछ। अनि उहाँहरूले चाहिँ कसरी 5,000 रुपियाँको रेन्ट तिर्नु सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो मानसिकता चाहिँ गरिब विरोधी मानसिकता हो। र यो खालको एडभाइस दिने मुख्यमन्त्रीलाई चाहिँ यत्रो एडभाइजर्सहरू राखेर, हगि, यत्रो एडभाइजर राखेर कस्तो एडभाइजरले एडभाइस दिन्छ, कसको कुरा सुनेर उहाँले यो कानुन बनाउनु लाउँछ, यो हाम्रो सोचाइदेखिको बाहिरको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अन्धेरी नगर चौपट राजा हामीले त्यसै भनेको होइन, सिक्किममा चौपट राजाको राज छ। त्यस कारणले गर्दा यहाँ कसलाई कति बेला सङ्कट आइपर्छ थाहा छैन हगि। र उहाँको यो जुन चाहिँ एउटा सम्भाषण छ, उहाँले जुन निर्देशन दिनुभएको छ विभागलाई, हामी सुरुमै विभागलाई अवगत गराउन चाहन्छु, यस्तो नियम चाहिँ हानिकारक हुन्छ, यो चाहिँ सिक्किमको लागि उचित होइन, गरिब विरोधी यो नियम हो। र यसलाई बनाउँछ भने सरकारले, विभागले चाहिँ पुरा पुरा हाम्रो श्रमिकहरू बस्नुको लागि, श्रमिकहरूको लागि चाहिँ बस्ने व्यवस्था, घरको व्यवस्था सरकारले गर्नु पर्यो अनि यो कामहरू गर्नु पर्यो। र यसमा सारा सिक्किमे जनता सचेत हुनुपर्छ कि मुख्यमन्त्रीको सोच कस्तो भनेर हगि। र उहाँको हरेक कामहरूले, अघि मुख्यमन्त्रीले जुन चाहिँ मानवता कुरा गर्छ, केही दिन अगाडि जयगाउँको एकजना भाइको किडनी ट्रान्सप्लान्ट गरिदिने उहाँले सोसियल मिडियामा देखेर गरिदिने भयो भन्ने कुराहरू देख्दै थियो। उहाँलाई सोसियल मिडियामा धेरै उहाँलाई एप्रिसिएट गरिरहेको अघि एकजना हिजो अस्ति सम्मान भवनको कार्यक्रममा मैले पनि हेर्दै, तपाईँले पनि सिक्किमेले हेर्नुभयो कि मङ्गल एकजना वेस्टकै हुनुहुन्छ होला सायद, उहाँ सोरेङ डिस्ट्रिक्टको, उहाँले भन्दै थियो मङ्गलबारेमा तपाईँलाई 2023मा भेटेर एकजना बहिनी बिमारी भएर, गरिब बहिनी यस्तो अवस्थामा थियो, कसैले पनि उहाँलाई हस्पिटलसम्म नपुर्याएको, एकदमै गरिब भएर उहाँले लाचार भएर गाउँमा बसिरहेको थियो र उहाँको खबर मैले तपाईँलाई गरेँ, तपाईँले केही पैसा दिनुभयो अनि मैले लगेर ट्रिटमेन्ट गरेँ, त्यो बहिनी जाती भयो, उहाँले धन्यवाद भनेको छ भनेर मुख्यमन्त्रीलाई कुरा सुनाइरहेको थियो। अनि मुख्यमन्त्रीले मुसु मुसु हाँस्दै थियो हगि, उहाँले गर्व गर्दै थियो त्यो कुरामा हगि, उहाँको हँसाइबाट चाल पाइरहेको थियो, गर्व गर्दै थियो, खुसी मान्दै थियो। अनि अहिले रुलिङ पार्टीको सोसियल मिडियाहरूले धेरै त्यो कुरालाई प्रचार गरिरहेको देखेको थियो। तर मुख्यमन्त्री त्यो कुरामा खुसी हुनुपर्ने, दुखी हुनुपर्ने। आज गरिबहरू चाहिँ घरबाट ट्रिटमेन्टको लागि असहाय भएर घरमै बस्नु पर्दैछ, पैसा रुपियाँ नभएको कारणले गर्दाखेरि। किन सरकारी हस्पिटलमा गए जाने बित्तिकै चाहिँ सबभन्दा आज त्यहाँनिर सबभन्दा ज्यादा खर्च लाग्छ, पैसा लाग्छ। आज गरिबहरू हस्पिटल जानसम्म कसैले आँट गरेको छैन, हिम्मत गर्दैन। किन व्यवस्था सिस्टम यति साह्रो बर्बाद भएको छ कि कसैले पनि गरिबहरूले आफूलाई उपचार गर्ने सोच्नु सक्दैन। हगि उहाँहरूको सरकारमा एमएलएसँग लिङ्क छैन, कन्ट्याक्ट छैन, मन्त्रीसँग छैन, मुख्यमन्त्रीसँग छैन भने उहाँहरू हस्पिटल जानै नै सक्दैन। त्यस्तो अवस्थामा छ। भनेपछि त्यो व्यक्तिले जसले पनि भन्नुहुँदै थियो सरकारको फेलियर्सहरू, सरकारको व्यवस्था बर्बाद भएको कुरालाई उजागर गर्दै थियो, त्यही कुराहरूमा चाहिँ मुख्यमन्त्री चाहिँ मुसु मुसु हाँस्दै खुसी हुँदै थियो। हगि अस्ति बाहिर त्यो मैले भने जयगाउँको एकजना पेसेन्टलाई सपोर्ट गरेकोमा ठुलो म त मानवतावादी, मलाई त माया लाग्छ भनेर भन्दै थियो। तर आज हजारौँ सिक्किममा गरिबहरू चाहिँ असहाय भएर उपचार गर्नु नसकेर बसिरहेको छ। केही दिन अगाडि म एकजनासँग बात गर्दै थिएँ, उहाँले गभर्मेन्ट जब पनि गर्नुहुन्छ है, तर सरकारी कर्मचारीको तलब कति छ अहिले तपाईँलाई थाहै छ, मैले बताइबस्छु, सिक्किमलाई थाहा छ। उहाँलाई स्टोन भएछ, स्टोन भएर सिलिगुडीमा गएर स्टोन हुने भयो, अपरेसनको लागि सर्जरी गर्नु भनेछ। सिक्किममा त सर्जरी हुने होइन। अनि उहाँको त अब जब छ, नोकरी छ, घर परिवार चलाउनु नै त्यति स्यालेरी पुगेको छैन। अनि उहाँ चाहिँ सर्जरी गर्ने पैसा नभएर त्यत्तिकै फर्केर आइरहेको छु, पेन किलर खाँदै बस्दैछु भनेर भन्दै। त्यस्तो धेरैवटा सिक्किममा उदाहरण छ जहाँनिर चाहिँ मान्छे असहाय भइरहेको छ, सरकारको व्यवस्था ठिक छैन। र यो जम्मै मुख्यमन्त्रीको जुन चाहिँ प्रचारहरू गर्दैछ, यसले के कुराको मलाई याद आयो भने एउटा कहानी छ, एउटा स्टोरी छ, कहानी छ, आज म तपाईँलाई सिक्किमलाई सुनाउन चाहन्छु। अघि त्यो कहानी यस्तो छ कि जङ्गलको राजा, त्यहाँ जङ्गलको राजा चाहिँ त्यहाँनिर लायन हुन्छ, सिंह हुन्छ हगि। अनि जङ्गै एउटा एक दिन जङ्गली जनावरहरूले सल्लाह गर्छ, यो सिंहको शासन त साह्रो लामो भयो हगि, वाक्कै दिक्कै भयो। अब हामी जम्मैजना मिलेर यो पालि चाहिँ बाँदरलाई हाम्रो राजा बनाऊँ भनेर उहाँले सबै सल्लाह गर्छ अनि बाँदरलाई राजा बनाउँछ। बाँदरलाई राजा बनाएपछि चाहिँ एक दिन त्यो सिंहले, एउटा सिंहले चाहिँ बाख्राको बच्चालाई चाहिँ पक्रेर चाहिँ खानु आँटेको हुन्छ। हगि, बाख्राको बच्चालाई चाहिँ खानु आँटेको हुन्छ, बाख्राको पाठोलाई। अनि त्यति बेला चाहिँ त्यो बाख्रो चाहिँ कुदेर गएर उहाँको राजा माने बनाएको राजा बाँदरलाई भन्छ, हे राजा, हगि मेरो नानीलाई चाहिँ सिंहले पक्रेर लग्यो, खानु आँटेको छ, कसरी हुन्छ बचाइदिनुहोस्, तपाईँले न्याय दिनुपर्छ, मलाई जस्टिस दिनुहोस्, तपाईँ झट्टै जाउँ र त्यो सिंहको मुखबाट मेरो बच्चालाई चाहिँ बचाइदिनुहोस्, जोगाइदिनुहोस्, निकालिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ बिन्ती गर्छ। अनि बाँदरले भन्छ, ठिक छ, जाउँ जाउँ जाउँ, म बचाउँछु तिम्रो नानी भनेर कुदेर जान्छ। बाँदर र बाख्रा कुदेर जाँदाखेरि सिंहले चाहिँ बाख्राको बच्चालाई पक्रेर खानु आँटेको हुन्छ है, पक्रिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ बाँदर त एउटा रुखबाट चढेर अर्को रुख पुग्छ, अर्को रुखबाट जम्प गरेर अर्को रुखमा जान्छ। हगि, बाँदर त रुखबाट जम्प एउटाबाट अर्को हाम फाल्यो, अर्कोबाट अर्को हाम फाल्यो, कुदेको कुदेकै गर्छ। अनि आफ्नो पाठालाई, आफ्नो बच्चालाई खानु आँट्यो। अनि त्यति बेला चाहिँ त्यो बाख्राले चाहिँ गएर कुदेर गएर फेरि उसको राजा बाँदरलाई भन्छ, होइन, तपाईँले मेरो नानी बचाइदिनुहोस्, त्यहाँ खानु आँट्यो, हगि, तपाईँ त यता पो हुनुहुन्छ, कुदिरहेको छ भनेर भन्छ। त्यति बेला बाँदरले भन्छ, तिम्रो नानी बाँचोस् कि नबाँचोस्, हगि, तिम्रो नानी बाँचोस् कि नबाँचोस्, तर मेरो भगाइमा कहीँ त्रुटि छ भने चाहिँ भन भनेर चाहिँ त्यति बेला बाँदरले बाख्रालाई भन्छ, हगि, मेरो भगाइमा, हगि, मैले सिंह देखेर जसरी भागेँ, मेरो भगाइमा कहीँ त्रुटि छ, त्यो चाहिँ मलाई बताऊ भनेर भन्छ। र सिक्किममा पनि मुख्यमन्त्रीले के भन्छ, मेरो मानवतामा, हगि, मेरो मानवतावादी सोचमा कहीँ फरक छ भने, त्रुटि छ भने मलाई भन भनेर जयगाउँको एकजना पेसेन्टलाई ल्याएर उपचार गर्यो, दार्जिलिङ कालिम्पोङकोलाई कसैलाई उपचार गर्यो, उहाँको केही मान्छेको मन परेको मान्छेलाई पैसा दिएर उपचार गर्यो अनि प्रचार गर्यो। अनि यहाँनिर सैकडौँ हजारौँ मान्छे चाहिँ आज बर्बाद भइरहेको छ। हिजो मात्रै च्यादर बाँट्यो, हगि, आज बर्खाको समय छ, गरिबहरूको घर चुहिरहेको छ, तर विपक्ष पार्टीलाई सपोर्ट गर्ने सघाउनेहरूको जम्मै जम्मैको च्यादर हिजो लिस्टबाट च्यादरको नाम काटेको छ, च्यादर दिएन उहाँहरू, गरिबहरू घर चुहिरहेको छ। अनि यो मुख्यमन्त्रीको मानवता। आज गरिबहरू उपचार नपाएर बर्बाद भइरहेछ, उहाँहरूलाई उपचारको लागि चाहिँ सरकारी हस्पिटल बर्बाद गरिदिएको छ। आज गरिब परिवारहरूको जो पनि परिवारको सदस्यले नोकरी गर्दै थियो, नोकरीबाट टर्मिनेट गर्यो, अनि उहाँको मानवताको कुरा गर्छ। अनि त्यस कारणले गर्दाखेरि मानवता भन्ने होइन, खालि उहाँहरू पब्लिसिटी स्टन्ट, आफ्नो पब्लिसिटी, आफ्नो कसरी हुन्छ पब्लिसिटी गरेर चाहिँ आफ्नो माफिया राजको तन्त्र, जुन चाहिँ एउटा माफिया राजको एउटा घेरा बनाएको छ, त्यो घेराभित्र रहेर कसरी सिक्किमे जनतालाई आतङ्कित बनाएर आफू शासनमा रहिरहने, त्यो बाहेक अन्य कुरा केही गरेको छैन। र उहाँले नै आफ्नो भाषणमा भन्नुहुँदै थियो कि त्यस समय कि सरकारी कर्मचारीहरूलाई एक्सटेन्सन दिने उहाँको सरकारको अधिकार, हामी दिन्छौँ, विपक्ष बोल्नु हुँदैन, बोल्ने अधिकार छैन भनेर भन्दै थियो। अनि विपक्ष अस्ति फेरि दिल्लीमा गएर भन्छ, हगि, soul of democracy opposition भन्छ। र उहाँको कुरामा कहीँ टुङ्गो छैन। मैले बार बार भनेको छु कि आज के बोल्छ, भोलि के बोल्छ थाहा हुँदैन, पर्सि के बोल्छ, भोलि बोलेको कुरा थाहा हुँदैन। र यसले गर्दाखेरि उहाँले Pension Not Position Citizen Action पार्टीको युवा परिषदको जुन चाहिँ यो मुहिम छ र यो मुहिम सारा सिक्किमलाई थाहा छ कि जो एक्सटेन्सन रिइम्प्लोइमेन्टमा छ उहाँहरूलाई बिन्ती गर्नको निम्ति हाम्रो पार्टीले एउटा अभियान थालेको छ। र यो अभियानमा के हो, हगि, हामीले कसरी पत्राचारहरू गर्दैछौँ, कसरी उहाँहरूलाई भेट्दैछौँ, हाम्रो युवा परिषदले कसरी भेट्दैछ, यो कुरा आज सिक्किमले बुझ्न जरुरी छ। केही दिन अगाडि सिक्किमको एकजना एसपीले पनि प्रेस कन्फरेन्स गर्दै थियो, मिडियामा दिँदै गरेको सुने। र यो सिटिजन एक्सन पार्टी यो अभियानले ह्युमिलेट भयो, सिनियर सिटिजन ह्युमिलेट भयो भने उहाँले धेरै कुरो सिकाउँदै थियो। एसपी साहबलाई म तपाईँलाई पनि सन्देश दिन चाहन्छु, तपाईँ हामीलाई सिकाउने को? तपाईँले आफ्नो कानुन गर्नुहोस्, ल एन्ड अर्डर मेन्टेन गर्नुहोस्। हामीले कहीँ कानुन तोडेको छ, ल एन्ड अर्डर मेन्टेन गरेको छैनौँ, हामीले तोडेको छ, त्यस उल्लङ्घन गरेको छ, तपाईँले कारवाही गर्नुहोस्। तर सरकारको चम्चागिरी यसरी नगर्नुहोस्। हगि, मैले तपाईँको, हगि, जो पनि एसपीले अस्ति प्रेस कन्फरेन्स गरेको छ, उहाँको मैले इतिहास बुझ्न चाहेँ। इतिहास बुझ्दाखेरि उहाँ जब उहाँ एसआई हुनुहुन्थ्यो, त्यस समय चाहिँ एसडिएफ पार्टीको सरकार थियो। अनि त्यस समय चाहिँ कट्टर एसडिएफको भएर विपक्ष पार्टीलाई उहाँले धेरै सताएको रहेछ है, त्यस समय एसडिएफ भएर।
अहिले फेरि कट्टर एसकेएम भएर विपक्षलाई सताउने कामहरू गर्दैछ। अस्ति पनि मैले भने, यस्तो व्यक्तिहरू कसैको पनि न समाजको हुन्छ, न राज्यको हुन्छ, न राष्ट्रको हुन्छ। यस्तो व्यक्तिहरू चाहिँ खालि चम्चागिरी र रुलिङ पार्टीको कार्यकर्ताको, रुलिङ पार्टीको चाहिँ यो जुत्ता चाट्नु बाहेक चाहिँ उहाँले केही पनि जानेको हुँदैन। यस्तो व्यक्तिहरूले बर्बाद गरेको छ। र उहाँले पनि भन्दै थियो, कोनि के गर्यो रे, के गर्यो रे भनेर। गरेको छ भने, एभिडेन्स छ भने कारवाही गर्नु पर्यो सरकारले, पुलिसले। तर बेकारको कुराहरू गर्नु भएन। सिटिजन एक्सन पार्टी के चाहन्छ, किन पेन्सन नट पोजिसनको अभियान थालेको छ र हामीले उहाँलाई चिठी लेख्दा हामी पनि बुझ्छौँ, सिटिजन एक्सन पार्टी जस्तो चाहिँ लजिकल वेमा पोलिटिक्स गर्ने पोलिटिकल पार्टी अहिले सिक्किममा जन्मिएको छैन, बनिएको छैन। हामीले बार बार भनेको छ, हामीले फर्स्ट प्रिन्सिपल थिङ्किङमा पोलिटिक्स गर्दैछौँ। जो पनि एसपी हो, तपाईँले फर्स्ट प्रिन्सिपल थिङ्किङ भनेको के हो, फर्स्ट प्रिन्सिपल थिङ्किङलाई स्टडी गर्नु, बुझ्नु, अनि त्यसको आधारमा राजनीति गर्ने पोलिटिकल पार्टी चाहिँ इलोजिकल हुनु सक्दैन। हाम्रो पार्टीले हरेक कुराहरू लजिकल वेमा गरेको छौँ। हामी उहाँहरूको सम्मान गर्न जानेको छौँ। उहाँको पनि परिवारहरू छ। कोही पनि कर्मचारीलाई हामी ह्युमिलेट गर्दैनौँ। ह्युमिलेट गर्ने हाम्रो उद्देश्य होइन। उहाँ सिक्किमको बासिन्दा हो, सिक्किमको नागरिक हो, उहाँले पनि सम्मान पाउनै पर्छ। तर उहाँहरूलाई हाम्रो के निवेदन छ, के बिन्ती गर्दैछौँ, हामी कस्तो चिठी लेख्दैछौँ भने आज सिक्किमले यो कुरा बुझ्नुपर्छ। र हामीले उहाँलाई चिठी अङ्ग्रेजीमा दिएको छौँ, तर अङ्ग्रेजीको म नेपालीमा उल्था गरेर आज सिक्किमलाई बताउन चाहन्छु। र चिठी यसरी हामीले लेखेको छौँ। महोदय, सिक्किम राज्यप्रति तपाईँको वर्षौंको सेवा र समर्पणको उच्च सम्मान गर्दै हामी तपाईँलाई विरोधीको रूपमा होइन, तर सार्वजनिक रोजगारीमा निष्पक्षता, पारदर्शिता र पुस्तागत सम्मानको वकालत गर्ने चिन्तित राजनीतिक दलको रूपमा लेख्दैछौँ। हाम्रो अभियान पद होइन पेन्सनले सिक्किमका युवाहरूमा बढ्दो निराशालाई प्रकाशमा ल्याएको छ, जसको सरकारी व्यवस्थामा या संयन्त्रमा योगदान गर्ने आशा सेवानिवृत्त अधिकारीहरूको निरन्तर पुनर्नियुक्तिको कारण बारम्बार ढिलाइ भइरहेको छ। अनुभव मूल्यवान भए पनि अवकाशपछिका केही चुनिएकाहरूका लागि मात्र अवसरहरू संरक्षित गर्दा शासन फस्टाउन सक्दैन। यस व्यवस्थाले भर्ती या नियुक्तिको पर्खाइमा बसेका योग्य युवा आकांक्षीहरूमा मनोबल घटेको छ। पदोन्नतिको बाटो अवरोध भएको कारण सेवारत कर्मचारीहरूको करियरमा बाधा पुगेको छ। प्रशासनमा नवीनताको प्रतिरोध र सरकारी निर्णयहरूको निष्पक्षतामा बढ्दो अविश्वास रहेको छ। यसले अन्तत हाम्रो राज्यको प्रशासनिक स्वास्थ्यलाई खतरामा पार्छ। हामी यो चिन्ता पनि व्यक्त गर्दछौँ कि कार्यकाल बढाउने नीति लोकतान्त्रिक नवीकरण र समावेशी शासनको भावनाको विपरीत देखिन्छ। यसले पक्षपात र योग्यतामा आधारित नियुक्तिहरूमा जनताको विश्वासलाई कमजोर बनाएको छ। हामी तपाईँ मार्फत विनम्रपूर्वक यसलाई सच्याउने आग्रह गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टीका सदस्यहरूको हैसियतमा हामीले अवकाश पछिको एक्सटेन्सन अथवा रिइम्प्लोइमेन्टमा रहेका सबै अधिकारीहरूलाई स्वेच्छाले आफ्नो पद त्याग्न विनम्र र इमान्दारीको साथ अनुरोध गर्दै आएका छौँ। यसो गर्नाले हाम्रो प्रणालीमा सन्तुलन, जिम्मेवारी र मर्यादाको भावना पुनर्स्थापित हुनेछ र यसले सिक्किमका जनतालाई एउटा शक्तिशाली सन्देश दिनेछ कि शासन भनेको व्यक्तिगत विशेष अधिकार होइन, तर सार्वजनिक सेवा हो, जुन कुरा तपाईँलाई पनि राम्ररी थाहा छ। हामी तपाईँको विगतको योगदानहरूको लागि धन्यवाद दिन्छौँ र सम्मानजनक रूपमा राजीनामा दिएर ठूलो हितको लागि विचार गर्न विनम्रपूर्वक आग्रह गर्दछौँ। पद होइन, पेन्सनलाई तपाईँले रोजेको विरासत बनाउनुहोस्। धन्यवाद भनेका छौँ। र यो चिठी दिँदाखेरि, यो चिठी दिएर हस्तान्तरण गर्दाखेरि चाहिँ कसरी ह्युमिलेट भयो, कसरी उहाँहरूलाई हामीले ह्युमिलेट गर्दैछौँ, कसरी उहाँहरूलाई हामी तिरस्कृत गर्दैछौँ, कसरी हामीले सिनियर सिटिजन्सहरूलाई हामीले अपमान गर्दैछौँ, कसरी एउटा सरकारी कर्मचारीलाई हामीले बाधा पुर्याउँदैछौँ। र यस्तो अचाहिँदो कुराहरू आज हामी पेन्सन नट पोजिसनको किन विरोध गर्दैछौँ भन्दाखेरि चाहिँ यो पेन्सन नट पोजिसन, हामी किन यो रिएक्सटेन्सनको विरोध गर्दैछौँ भने, पेन्सन नट पोजिसन अभियान किन थाल्दैछौँ भने चाहिँ किनभने हाम्रो C&D ग्रेडमा हाम्रो केही आपत्ति छैन, तर जुन तरिकाले अफिसर्सहरूलाई एक्सटेन्सन दिँदैछ, जहाँनिर जरुरत छ सरकारलाई हामी बुझ्छौँ, दिनुपर्छ, एक्सटेन्सनको जरुरत हुन्छ, तर यहाँ त कुनै मापदण्डै छैन। जसलाई प्रोजेक्ट कम्प्लिट गर्नु छ, प्रोजेक्टको लागि राख्नु पायो। मुख्यमन्त्रीलाई नजिकको मान्छे काम गर्नु जरुरत पर्छ, चिफ मिनिस्टर अफिसमा राख्दा भयो। है, हामीलाई हेल्थमा जरुरत पर्छ, जहाँनिर जरुरत पर्छ, जस्टिफाई गर्नु पर्यो सरकारले, हामी मान्छौँ। तर विदाउट जस्टिफिकेसन आज जुन तरिका आफ्नै कार्यकर्ता बनाएर अफिसर्सलाई एक्सटेन्सन रिएम्प्लोइमेन्ट दिएको छ, यसमा विरोध छ। किनभने एक सालमा खर्च, एक सालमा चाहिँ 100 करोड खर्च छ यहाँनिर सरकारको रिइम्प्लोइमेन्ट र एक्सटेन्सनमा, र 5 वर्षमा 500 करोडको चाहिँ खर्च हुँदैछ। यदि सरकार चाहिँ सिक्किमको गरिबको हितको सरकार हो भने, सिक्किमे बेरोजगारको हितको सरकार हो भने चाहिँ सरकारले यस्तो काम गर्दैन। किनभने 500 करोडले चाहिँ यदि गरिबहरूलाई चाहिँ वर्षमा 1-1 लाख रुपियाँ दियो भने चाहिँ 1 लाख परिवारले पैसा पाउँछ। है, 1 लाख परिवारले, 5 लाख परिवारले पैसा पाउँछ। भनेपछि सिक्किममा 1.5 लाख जस्तो परिवारहरू छ। 1.5 लाख परिवारहरूमा हगि 50,000 गरिबहरू छ भने त्यो गरिब परिवारलाई चाहिँ वर्षको 1-1 लाख रुपियाँ पैसा दियो भने पनि उहाँले कन्टिन्यू हगि 5 वर्षसम्म पैसा पाउन सक्छ। र यत्रो पैसाको दुरुपयोग हुँदैछ। आज गरिबी उन्मूलन गर्नु सिक्किममा साह्रो कुरो होइन, बेरोजगार खतम गर्नु सिक्किममा साह्रो कुरो होइन, तर यो सरकारमा रहेको पार्टी जो नेता छ, उहाँहरूको मनसाय नै ठिक छैन। उहाँहरू गरिबी खतम गर्नु चाहँदैन, बेरोजगारी खतम गर्नु चाहँदैन। यहाँ प्रशस्त रूपमा सबैले आय स्रोत बनाउनु पर्छ, आय स्रोत होस् भन्ने उहाँहरूको मानसिकतै होइन। किनभने उहाँहरूले कमजोर राखेर उहाँहरूकोमा चाहिँ प्रगतिशील विचारधारा छैन, सोच छैन। र जनतालाई जति कमजोर राख्यो, जति उहाँहरूसँग निहुरिने बनायो, त्यति नै उहाँहरूको राजनीति चम्किएर जान्छ भनेर यस्तो बनाएको छ। आज सिक्किमको यो सालको बजेट 14,000 करोड हो, मैले अस्ति पनि यो कुरा राखेको छु। तर भुटान एउटा देशकै बजेट चाहिँ खालि 9,000 करोड हो। 9,000 करोडले एउटा देश चल्नु सक्छ भने 14,000 करोडले आज हामी किन सिक्किममा बेरोजगार छौँ, किन गरिब छौँ भन्दाखेरि चाहिँ आज सिक्किमे युवाले बुझ्नुपर्छ, बेरोजगारले बुझ्नुपर्छ। यसरी अचाहिँदो कुरोमा सरकारले खर्च गर्दैछ। अनि त्यही रिइम्प्लोइमेन्ट भएको अफिसर्सहरूले यस्तो सरकार पाउँदैन भनेर उहाँले प्रचार प्रसारको तन्त्र बनाउँछ, प्रचार प्रसार गर्छ। तर गरिबको, बेरोजगारको लागि, यहाँ आमाहरूको लागि, कृषकको लागि केही पनि सरकारमा योजना छैन। त्यसकारणले सरकार गरिब विरोधी सरकार हामीले यसकारण भनेका हौँ। र यही कुराहरू लिएर अस्ति भिजिलेन्स डिपार्टमेन्ट जाँदाखेरि हाम्रो पार्टीको कार्यकर्ता लिडर्सहरूमाथि एफआइआर गर्यो। अनि सिक्किममा सबभन्दा दुःखको दिन त्यो दिन भयो, 17 तारिक। किनभने सिक्किम पुलिसको सुपरिन्टेन्डेन्ट अफ पुलिस, एसपीले चाहिँ एफआइआर गर्यो सदर थानामा। अनि पुलिसले नै गलत फल्स एफआइआर चाहिँ सिक्किममा गर्नु थालेको चाहिँ यो इतिहास सुरु भयो। अनि सिक्किमको पुलिसले नै, एसपी ऱ्याङ्कको अफिसरले नै जब फल्स एफआइआर दर्ज गर्छ भने चाहिँ सिक्किमले के आशा गर्ने, अब कहाँबाट जस्टिस माग्ने, कसरी सिक्किमले जस्टिस पाउन सक्छ? त्यसकारण यो दुःखलाग्दो कुरा हो। किन भन्दाखेरि हाम्रो party citizen action party, हामी कानुनलाई मान्ने, डिसिप्लिनलाई मान्ने पार्टी हो। तर हरेक कुरोको एक्सेस चाहिँ ठिक हुँदैन है। यसको हरेक कुरोको लिमिट हुन्छ, हाम्रो पनि सहने एउटा लिमिटहरू हुन्छ है। त्योभन्दा पनि अत्याचारपट्टि जानु भएन। त्यस कारणले गर्दा इमान्दारपूर्वक हाम्रो कार्यकर्ता र लिडर्सहरूले उहाँहरूलाई भेटेर हाम्रो विचारहरू राख्यो। पेन्सन नट पोजिसनको अभियानको मकसद के हो, त्यो कुरा उहाँहरूलाई स्पष्ट तरिकाले राख्यो। अनि हाम्रो कुरालाई एक्सेप्ट गर्नु नगर्नु उहाँहरूको कुरा हो। अस्ति एकजना सेक्रेटरी साहबले त उहाँले छोड्नुभयो, उहाँले एक्सेप्ट गर्नुभयो, होइन, मलाई पनि यो मन परेको छैन, मलाई त म जबरजस्ती बसेको, तपाईँहरू आइदिनु भयो, एकदम धन्यवाद, म त छोडिहाल्छु भनेर छोड्नु पनि भयो। यो त भोलेन्ट्री कुरा हो नि त, उहाँले छोडे हुन्छ नछोडे हुँदैन, हाम्रो विचार हाम्रो कुरा हामी राख्नु पायो। अनि त्यसको लागि पनि पर्मिसन लिनुपर्ने, त्यसको लागि हरेक कुराहरू गर्नुपर्ने, यो के हुँदैछ सिक्किममा? त्यस कारणले गर्दाखेरि हाम्रो लिडर्सहरूमाथि एफआइआर भयो, सारा सिक्किमलाई थाहा छ। अनि एफआइआर भए पछाडि हाम्रो पार्टीको युवा परिषदको जेनरल सेक्रेटरी दिवस गुरुङ, उहाँको नानी 7 महिनाको मात्रै छ नानी। अनि 7 महिनाको नानी उहाँको बिमार थियो है। उहाँ बिमारी नानीलाई चाहिँ उहाँले हस्पिटल लानु रेडी गर्दा गर्दै उहाँलाई चाहिँ पुलिसले घरैबाट आएर एरेस्ट गरेर थाना लग्यो। अनि थाना लग्यो, थाना लगेपछि उहाँलाई एरेस्ट भयो। उहाँलाई एरेस्ट भएपछि अरू को को पनि इन्भल्भ छ भनेर चाहिँ पुलिसले सोद्धाखेरि जम्मा उहाँहरू 12 जना जानुभएको थियो। अनि हामीले पनि चाल पाएपछि हामीले लु 11 जना पनि पठाउनु पर्छ भनेर हामीले 11 जनालाई पनि थानामा पठायौँ। अनि थानामा पठाएर सबैले है आफूलाई पुलिसको अगाडि समर्पण गर्यो। पुलिसको अगाडि हामी पनि थियौँ, म पनि थिएँ भनेर भन्यो। अनि जम्मै कुरो त्यहाँ समर्पण गरे पश्चात चाहिँ दिवस गुरुङलाई सबभन्दा पहिला एरेस्ट गरेर उहाँलाई मेडिकल गरियो। अनि अरूको पनि त्यहाँनिर मेडिकल गराउनु पर्थ्यो र उहाँलाई 24 घन्टासम्म पनि राख्यो। र त्यस बादमा हाम्रो पाँचजना अन्य लिडर्सहरू त्यहाँनिर जानुभयो। अनि पाँचजना लिडर्सहरू त्यहाँनिर उहाँहरूले पाँचजनाले तुरुन्तै गएर त्यति बेला नै उहाँहरूले त्यहाँनिर पुलिसको अगाडि समर्पण गरे, हामी पनि थियौँ भन्यो। र उहाँहरूको त्यहाँनिर गएर समर्पण गर्ने लिडर्सहरूमा थियो टिआर नेपाल, हाम्रो युवा परिषदको अध्यक्ष, प्रशान्त गुरुङ जो एडमिट हुनुहुन्छ, डिबी तामाङ, पासाङ शेर्पा अनि कर्मा भोटिया। उहाँ पाँचजना पनि तुरुन्तै पुगेर पुलिसमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर समर्पण गर्नुभयो। अनि पुलिसले सदर थानामा उहाँहरू पाँचैजनाको मेडिकलको मेमो भर्यो। मेडिकल गर्नुको लागि, उहाँलाई लानुको लागि मेडिकलको मेमो भर्यो, तर उहाँलाई मेडिकलमा लगेन। उहाँलाई करिबन 1-1.5 घन्टा त्यतिकै राख्यो। के भन्यो भने पुलिसले जस्टिफाई गर्यो कि पुलिसको गाडीमा तेल छैन। गाडीमा तेल नभएको कारणले गर्दाखेरि उहाँलाई 1-1.5 घन्टासम्म, 1.5 घन्टासम्म मेडिकल नलगिकन त्यहाँनिर उहाँलाई राखिरहेको थियो। अनि पुलिसले बार बार भन्, "तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस्।" उहाँहरू थानाभित्र थियो। थानाभित्र राख्दाखेरि चाहिँ 1.5 घन्टा बित्यो, 2 घन्टा भयो, मेडिकल लाँदैन, गाडीमा तेल छैन भनेर त्यहाँनिर राख्दैछ। अनि उहाँहरू पुग्नुभन्दा अगाडि धेरैजना पुलिसहरू, आइआरबीको जवान्सहरू, सिक्किम पुलिसको जवानहरू अनि एससिपीको जवान्सहरूलाई चाहिँ सदर थानाको बाहिर राखिएको थियो। 20-25 जना उहाँहरूलाई चाहिँ पुरा जवान्सहरूलाई पुलिसहरू बाहिर तैनात थियो। जब दिवस गुरुङ एरेस्ट भयो, त्यस पश्चात हाम्रो पाँचजना लिडर्सले पनि एरेस्ट दियो। अनि उहाँहरूको मेडिकल मेमो भरेपछि उहाँहरूलाई चाहिँ त्यतिकै राख्यो, राख्यो, राख्यो। अनि उहाँहरूलाई बाहिर जानुहोस् भन्यो। अनि त्यति बेला जब एसएचओ, थानाको एसएचओ गाडीबाट ऊ थाना छोडेर गयो। थाना छोडेर गए पश्चात चाहिँ त्यहाँदेखि बाहिर भएको पुलिसहरू जम्मै हरायो। त्यहाँनिर चाहिँ नाटकीय ढङ्गमा त्यहाँ भएको पुलिसहरूको चाहिँ बाहिर जो पुलिस तैनात थियो, पुलिसहरू जम्मै जम्मै त्यहाँबाट हरायो। हराए पश्चात चाहिँ एकदम चकमन्नै भयो। अनि त्यस समय चाहिँ हाम्रो अब 1.5-2 घन्टा भइसक्यो, उता उहाँहरूलाई मेडिकलमा नलाँदाखेरि चाहिँ उहाँहरू तिर्खायो होला भनेर चाहिँ हाम्रा केही साथीहरूले उहाँहरूलाई चाहिँ चिया र पानी वा भोकाए पनि होला भनेर खाजा लिएर गएको थियो। अनि त्यो चिया पिउनको निम्ति जस्तो उहाँहरू भित्रबाट बाहिर निस्केर चाहिँ चियाहरू पिउँदै थियो हाम्रो लिडर्सहरू, त्यति बेला जम्मैले कालो पोसाक लगाएको, ब्ल्याक ड्रेस लगाएको, सबले कालो मास्क लगाएको चाहिँ लाइन लागेर है, माथिबाट चाहिँ एकदम कोही टुरिस्टहरू कहीँ गएको जस्तो है, हमला गर्नु आएको होइन, तर उहाँहरू चाहिँ लाइन लागेर आयो। लाइन लागेर आएको देख्दैछ, हाम्रो चिया पिउँदैछ, देख्दा देख्दै उहाँहरूले चाहिँ सबभन्दा पहिला थानाको अगाडि, जुन चाहिँ थानाको परिसर छ, थानाको अगाडि जुन चाहिँ उहाँहरूको पुलिसहरूको गाडी राख्छ, पार्क गर्छ, त्यो ठाउँमा चाहिँ सबभन्दा पहिला डिबी तामाङलाई चाहिँ उहाँलाई चाहिँ रडले प्रहार गर्यो, हिर्कायो। रडले प्रहार गर्यो। रडले हिर्काएपछि त्यति बेला मात्रै थाहा पायो कि उहाँहरू चाहिँ अघि गुन्डाहरू रहेछ, कुनै पार्टीले प्रायोजित गरेको नै होस्, रुलिङ पार्टीले नै पठाएको भन्ने थाहा पायो। डिबी तामाङ त्यहाँबाट चाहिँ भागेर थानाभित्र पस्यो। त्यसको बादमा उहाँसँगै उभिरहेको ललित गुरुङ हुनुहुन्थ्यो, हाम्रो गान्तोक डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि, उहाँले त्यहाँनिर चियाहरू पुर्याउनु जानुभएको थियो। उहाँलाई खुट्टामा हिर्कायो, उहाँलाई पनि रडले, अनि उहाँलाई घाइते भयो, चोट पर्यो। चोट पुगेपछि चाहिँ उहाँले चाहिँ कराउँदाखेरि त्यहाँदेखि त्यो चाहिँ टिम उनीहरू जुन चाहिँ हिर्कायो, हिर्काउँदै भाग्दै थियो। उहाँहरू एकैचोटि प्रहार गरिबसेन हिर्कायो, त्यहाँबाट भागिहाल्यो। अलिक मुनतिर हाम्रो प्रशान्त बाबु छेत्रीज्यू, हाम्रो पार्टीको उपाध्यक्ष, उहाँलाई पनि थानामा त्यहाँ पठाएको थियो, उहाँ हुनुहुन्थ्यो। अनि प्रशान्त गुरुङ, अनि त्यहाँनिर चाहिँ उहाँहरू अलिक मुनतिर हुनुहुन्थ्यो र उहाँहरू त्यहाँनिर बसिरहेको थियो र उहाँहरूमाथि चाहिँ त्यहाँदेखि चाहिँ प्रशान्त बाबु छेत्रीमाथि चाहिँ प्रहार गर्यो। उहाँलाई रडले टाउकोमा हिर्कायो। टाउकोमा हिर्काउँदाखेरि उहाँले हातले छल्दाखेरि उहाँको हातमा चोट लाग्यो। अनि खुट्टामै रडले फेरि हिर्कायो। खुट्टामा रडले हिर्काएपछि उहाँ त्यहाँनिर लड्नुभयो। लड्दै भए पनि अलिकति मासतिर आउनुभयो। त्यस पश्चात चाहिँ प्रशान्त गुरुङ पनि त्यहीँ थियो। प्रशान्त गुरुङ चाहिँ है लाई चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ पक्रेर लगेर चाहिँ उहाँलाई चाहिँ लग्यो। अनि उहाँहरूको पछाडि त्यत्रो घटना घट्दाखेरि चाहिँ त्यसरी पुलिसको थाना अगाडि आउँदाखेरि पनि पुलिसले केही गरेन, पुलिसले केही गरेन। अनि त्यहाँबाट जो हाम्रो इन्ज्योर्डहरू थियो थानामा पुग्यो, थानामै परिसरमा भएको, प्रिमाइसेसमा भएको थानामै थियो। त्यस समय थाहा पायो कि प्रशान्त गुरुङ हाम्रो पार्टीको युवा साथी त्यहाँनिर छैन। उहाँको खोजी तलासहरू गर्नु थाल्यो। खोजी तलास गर्दा प्रशान्त कहाँ हरायो भनेर खोजी तलास गर्दा गर्दा चाहिँ बादमा हगि थाहा थिएन कहाँ छ। एकैचोटि चाहिँ हामीले चाहिँ पहिला चाहिँ प्रशान्त गुरुङ चाहिँ हगि उहाँ कहीँ गएको होला, कहीँ बस्यो होला भन्ने हामी सोचेका थियौँ। तर उहाँलाई चाहिँ प्राणघातक हमला भएर उहाँको शरीर टाकटुक काटेको थियो र उहाँ चाहिँ एकैचोटि एसटिएनएम हस्पिटलमा पुलिसले नै पुर्याएछ। पुलिसले आफ्नो गाडीमा तुरुन्तै आफ्नो गाडीमा हालेर चाहिँ लग्यो र पुलिसलाई उहाँ प्रशान्त गुरुङ चाहिँ कुन चाहिँ अवस्थामा कहाँ लडिरहेको थियो त्यो चाहिँ सिक्किम पुलिसलाई मात्रै थाहा छ। उहाँहरूले नै गाडीमा हालेर लगेको छ, गाडीमा। अनि त्यही पुलिसको गाडी जो चाहिँ 2 घन्टासम्म पनि हाम्रो मान्छेलाई चाहिँ त्यहाँनिर मेडिकलमा लानुको लागि गाडीमा तेल छैन भनेर राखिएको गाडीले चाहिँ जब हमला भयो, हमला भए पश्चात चाहिँ पुलिसको गाडी कुद्यो। त्यही गाडीले एसटिएनएम हस्पिटलमा चाहिँ ट्रिटमेन्टको लागि पुर्यायो। जब त्यहाँनिर पुगेपछि पुलिसले लग्यो, हामी बादमा पुग्दाखेरि मात्रै थाहा पायौँ कि प्रशान्त गुरुङको अवस्था ठिक थिएन, उहाँ बेहोस थियो, उहाँलाई होस थिएन अनि उहाँ अनकन्सियस भएर लडिरहेको अवस्था थियो हगि। अनि हाम्रो ईश्वर धन्य, ईश्वर हुनुहुन्छ, सत्य कहिले पनि यो हार्नु सक्दैन भन्ने कुरा हो। र उहाँको अवस्था ठिक थिएन, अनकन्सियस थियो, अनकन्सियस भएर लडिरहेको थियो हगि। बादमा उहाँको ट्रिटमेन्ट सुरु भयो। ट्रिटमेन्ट सुरु हुँदाखेरि उहाँको टाउको सबभन्दा ज्यादा गहिरो चोट छ अनि शरीरको पछाडि जम्मै खुकुरीले काटेको चोटहरू छ। अनि त्यो चोटको उपचार हुँदै गर्दा बिस्तारो उहाँलाई धेरै पछाडि हस्पिटलमा पुगेको करिबन 1.5-2 घन्टा पछाडि उहाँको होस आयो। होस आएर त्यहाँनिर कतिवटा त्यहाँ टेस्टहरू हुनु नसक्दाखेरि हामी मणिपाल लग्यो, मणिपालबाट टेस्ट गरेर ल्यायो। उहाँको शरीरमा 29वटा सिलाइ भएको छ, स्टिचेस भएको छ। हाम्रो ललित गुरुङको बडी स्टिच भएको छ। प्रशान्त गुरुङ, प्रशान्त छेत्रीज्यू उहाँ इन्जर्ड हुनुभयो। अनि उहाँलाई चाहिँ एसटिएनएम हस्पिटलले चाहिँ होइन ठिकै छ भनेर चाहिँ हाम्रो प्रशान्त छेत्रीहरू र बाबुहरूलाई चाहिँ घर जाँदा हुन्छ डिस्चार्ज दिइहाल्यो। उहाँहरू हिँड्नु सकेको थिएन, उहाँहरू कहीँ पनि अलिकति हिँड्नु सकिरहेको त्यस्तो अवस्थामा चाहिँ हस्पिटलले भन्यो उहाँहरू निको छ, जाती छ भन्यो हगि। तर यति साह्रो गहिरो भित्र चोट थियो कि प्रशान्त बाबु छेत्रीज्यूको चाहिँ नेक्स्ट डे भोलिपल्ट पनि त्यहाँनिर धेरै टेस्ट गर्दै गर्दाखेरि चाहिँ उहाँको ब्लड यति साह्रो भित्र क्लट भएको रहेछ कि उहाँको ब्लडहरू भित्र क्लट भएको ब्लडहरू जम्मै नेक्स्ट डे फेरि उहाँको ब्लडहरू निकाल्नु पर्यो। अनि मात्रै उहाँ अहिले केही हदसम्म रिलिफ भएको छ। र आज न हस्पिटलमा उपचार पायो, न माथि एसटिएन माथि जब एट्याक भए पश्चात चाहिँ उहाँहरूको बडीबाट खुन बग्दै थियो, तर सदर थानाले उहाँलाई फर्स्ट एड दिएन। उहाँहरूको खुन रोक्नको लागि पनि उहाँले थानाको फर्स्ट एडको दबाई त्यतिसम्म पनि उपचार पनि दिएन, उहाँलाई गाडीको व्यवस्था पनि गरिएन। र यो के हो? सिक्किममा माफिया राज हामीले त्यसै भनेको छैनौँ, माफियाको राज छ। जम्मै कुरोहरू यो नियोजित हो, प्लान्ड वेमा उहाँले जम्मै कुरो गरेको छ। र सदर थानाको अगाडि आएर नै कालो पोसाक लगाएर जम्मैजना मास्क लगाएर एट्याक हुन्छ, एट्याक गर्छ अनि लगेर हाम्रो एकजना युवा साथीलाई चाहिँ मारेरै फ्याँक्यो। त जब उहाँको होस आयो, आज उहाँ सिलगढीमा एडमिट हुनुहुन्छ, उहाँको होस आएर सोद्धा के भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई थाहा छैन हगि के भयो। टाउकोमा सबभन्दा पहिला हिर्काएको थाहा छ र मैले एक दुईजनालाई चाहिँ मैले पनि हिर्काएँ उहाँहरू आउँदाखेरि, तर मलाई टाउकोमा चोट लगाएर जब म ढलेँ लडेँ त्यस समय मलाई कति हिर्कायो कति काट्यो मलाई थाहा छैन उहाँले भन्नुहुँदै थियो। अनि उहाँले कता कता कानमा उहाँले सुन्नुभएछ कि एकजना त्यो सोनाम भन्ने कोही इन्भल्भ छ भन्ने हामीलाई लागेको छ। उहाँले भनेपछि त्यो केटाहरूले कि मर्यो मर्यो अब सोनाम छोड्दे, मर्यो अब जाउँ हामी भनेर भनेछ। अनि उहाँहरूले चाहिँ मारेर नै फ्याँकेको हगि, मारेर राखेको, तर उहाँ कसो कसो जीवित भयो हगि। उहाँलाई त्यो बाटो हिँड्ने मान्छेले उठाएर अलिकति मासतिर राख्यो अरे। त्यहाँदेखि पुलिसलाई कसले खबर गर्यो, कसरी पुलिस लिएर गयो, तर उहाँलाई त्यत्रो थाना अगाडिबाट चाहिँ हगि लगेर पक्रेर लगेर गएर चाहिँ काट्दाखेरि पनि पुलिस किन पछाडि गएन? जम्मै कुरो चाहिँ थानामा त तैनात हुन्छ, एभ्री टाइम पुलिस ड्युटीमा हुन्छ, सबै कुरो हुन्छ। यो कसको इसारामा भएको छ आज? आज यो कसको इसारामा हुँदैछ? त्यस कारणले गर्दाखेरि यो जम्मै कुरोमा चाहिँ मुख्यमन्त्री स्वयं इन्भल्भ छ। उहाँले अराएको कार्यकर्ताले यो काम गरेको छ र को मान्छेले गर्यो हामीले पत्ता लगाएको छौँ। यो पुलिसले लाउँदैन, हामीलाई थाहा छ। अस्ति पनि एट्याक भयो गान्तोकमा 9 बजे, गाडीको स्कर्पियो गाडीमा चाहिँ नम्बर प्लेटहरू जम्मै कालो कपडाले बाँधेर लगेर मास्क लगाएर हगि 7 बजे गएकोले चाहिँ 2 घन्टा पर्खेर पनि हाम्रो आशिष राईमाथि एट्याक गर्यो, एउटा मान्छे एरेस्ट गरेन। हामीले गाडीको नम्बर दियौँ, यो बाहिरको मान्छे कहाँबाट कहाँ ल्याएर राखेको छ, पुलिसले कारवाही गरेन। अनि पुलिसमाथि हाम्रो विश्वास छैन। हामी त व्यवस्था, ल एन्ड अर्डरमाथि विश्वास राख्ने हो, कानुनमाथि विश्वास राख्ने पार्टी हो, तर हाम्रो विश्वास उडिसकेको छ। अब हामीले सबभन्दा पहिला सिटिजन एक्सन पार्टीका कार्यकर्ताहरूमाथि, नेतामाथि सोरेङमा हमला भयो, हामीले पुलिसलाई एफआइआर गर्यौँ। त्यस पश्चात हाम्रो सिटिजन एक्सन पार्टीका लिडर्सहरू एसकेएम पार्टीको हेडक्वार्टरमा गएर हामीले सेतो फुल लगेर उहाँहरूलाई अघि हामीले शान्तिको सन्देश दिएको थियौँ कि तपाईँहरूको कार्यकर्ता बदमास कार्यकर्ताहरू रहेछ, तपाईँहरूको कार्यकर्तालाई नियन्त्रणमा लिनुहोस्, तपाईँहरूको हिसाब तपाईँलाई थाहा छ कि छैन तपाईँ कार्यकर्ताले बदमास गरेको, तर तपाईँ कार्यकर्ताको बिहेभियर यस्तो छ, आनी बानी यस्तो छ भनेर हामीले एसकेएम पार्टीको हेडक्वार्टरभित्र गएर यो कुरा हामीले बताएको हौँ। किनभने हामी एकैचोटि एसकेएम पार्टीलाई दोष लगाएनौँ, हामीले उहाँलाई यो कुरा अवगत गरायौँ, भन्यौँ। हामीले मिडिया मार्फत पनि होइन, हामीले त डाइरेक्ट उहाँहरूको फिजिकल प्रेजेन्स भएर गरेको। हामी कसैसँग डराउने पार्टी होइन। अनि त्यो एट्याक भयो, पुलिसले कारवाही कसैलाई गरेन, हामीले जसले एफआइआर गर्यो उहाँले दुःख पायो, उहाँलाई दुःख दियो, अनि हामीले त्यो कुरा पनि सह्यौँ। दोस्रो पल्ट एट्याक भयो हाम्रो पार्टीको लिडर्सहरूमाथि। दोस्रो पल्ट एट्याक हुँदाखेरि हामीले स्टेटको डिजिपीलाई गएर जम्मै कुरो घटनाको विवरण दियौँ, बतायौँ। हामीले उहाँमाथि एउटा आस्था, विश्वास, भरोसा छ, हामीले उहाँलाई भन्यौँ। अनि दोस्रो पल्टको घटनामा पनि केही कारवाही भएन। यो तेस्रो चोटिको घटना भयो र हामी पुलिसलाई हामीले एफआइआर गरेको छौँ, पुलिसलाई हामी सोध्दैनौँ पनि, पुलिसले कारवाही गर्दैन, हामीलाई थाहा छ। अब उसो जति पनि यस्तो घटनाहरू हुन्छ, सिटिजन एक्सन पार्टी निर्णय गरेको छ, हामी एउटा एफआइआर गर्दैनौँ, तर हामी केन्द्र सरकारलाई भन्ने कुरा भन्छौँ र हामीले यो कुरा पनि केन्द्र सरकार होम मिनिस्टरलाई अवगत गराएको छौँ। National Commission for Human Rightsलाई हामीले त्यहाँ केस दर्ज गरेको छौँ, हामीले कम्प्लेन लज गरेको छौँ, त्यहाँ रेजिस्टर भएको छ र हामी केन्द्र सरकारले यो कुरा बताउँदैछौँ। अब हामीले चिफ सेक्रेटरीलाई अपोइन्टमेन्ट मागेको छौँ, चिफ सेक्रेटरीले अहिलेसम्म हामीलाई अपोइन्टमेन्ट दिएको छैन। हामी त नियमबद्ध तरिकाले अगाडि बढ्दैछौँ। चिफ सेक्रेटरीलाई यो कुरा अब अवगत गराउँछौँ, उहाँ चिफ सेक्रेटरी हो सिक्किमको, एडमिनिस्ट्रेसन उहाँले हेर्छ। र अब सिक्किम पुलिस त पुरा पुरा यहाँनिर बिकेको कुराहरू, पुलिस चाहिँ पुलिसको एसपीको स्टेटमेन्टहरू, पुलिस थाना अगाडि जुन तरिकाले नकाबपोस मान्छेहरू आएर हमला गर्दैछ, त्यसबाट स्पष्ट भयो कि सिक्किम पुलिस चाहिँ पुलिस रहेन। अब सिक्किम पुलिसमा यहाँनिर होला रुलिङ पार्टीको लागि केही फाइदा होला, उहाँहरूको सुरक्षा होला, तर यहाँनिर पुलिसले चाहिँ न्याय दिँदैन, जो सरकार विरोध छ, डिसेन्ट भोइसेसहरूलाई सुरक्षा दिँदैन, यो स्पष्ट भएको छ। र हामी अब चिफ सेक्रेटरीलाई भेट्दैछौँ, चिफ सेक्रेटरीलाई हामी मेमोरेन्डम बुझाउँछौँ। हाम्रो मेमोरेन्डम के हुनेछ भने कि यस्तो घटनाहरू जुन चाहिँ घट्दैछ, आज डिजिपीदेखि लिएर जम्मैजना नै इन्भल्भ भएको छ। किनभने डिजिपी कि चाहिँ डिजिपीको नियन्त्रणमा सिक्किम पुलिस छैन कि डिजिपी स्वयं पनि यो जम्मै कुरामा इन्भल्भ छ, संलग्न छ। एसपीको स्टेटमेन्टहरू जुन तरिकाको आउँदैछ, त्यो स्टेटमेन्टबाट पनि हामी छर्लङ्ग बुझिरहेका छौँ कि जस्टिस पाउँछ कि पाउँदैन भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि हामी चिफ सेक्रेटरीलाई अब अवगत गराउँछौँ, यो हामी मेमोरेन्डम दिँदैछौँ कि यदि यो सिचुएसन ठिक भएन, अपोजिसनको लिडर्सहरूमा चाहिँ यस्तो हमला भइबस्छ, एट्याक भइबस्छ, अपोजिसनलाई सघाउने कार्यकर्तामाथि हमला हुन्छ भने यही कुरालाई चाहिँ यो सरकारले, यो एडमिनिस्ट्रेसनले नियन्त्रण गर्दैन, रोक्दैन भने हामी 2026 को सुरुवातमा सिक्किममा नयाँ एउटा नागरिक सुरक्षा दल भनेर सिक्किम पुलिस जस्तो प्यारलल फोर्स हामी सिक्किममा क्रिएट गर्नेछौँ। प्यारलल फोर्स बनाएर यो फोर्स, प्यारलल फोर्सले चाहिँ सिक्किम सुरक्षा दलको हगि हामी नियुक्ति गर्छौँ। हामी पुरा पुरा उहाँलाई ट्रेनिङहरू गराएर, हामी ट्रेनिङ सेन्टर्सहरू आइडेन्टिफाई गरेर ट्रेनिङहरू गराएर हामी सिक्किमे जनताको, आम जनताको सुरक्षाको निम्ति हामी अर्को फोर्स, अर्को दल तयार गर्छौँ। यो कुरा हामी चिफ सेक्रेटरीलाई मेमोरेन्डम दिन्छौँ र यस्तो सिक्किममा चाहिँ अर्को सिक्किम पुलिसको प्यारलल एउटा फोर्स गठन गर्नुपर्ने स्थिति आयो भने यो सिक्किम सरकार, सिक्किमको एडमिनिस्ट्रेसन जिम्मेवार हुन्छ र यो हामी भारत सरकारलाई पनि हामी यो अवगत गराउनेछौँ, भारत सरकारलाई पनि हामी यो कुरा बताउनेछौँ। किनभने डेमोक्रेसीमा, प्रजातन्त्रमा विपक्ष हुन्छ, विपक्षलाई सपोर्ट गर्नु पाउँछ, सरकारको हरेक कुरालाई साथ दिनुपर्छ, सहमति राख्नुपर्छ भन्ने कहीँ पनि छैन। र सिक्किममा गभर्नरले कसैको सुरक्षा गर्नु सक्दैन, त्यो थाहा छ। गभर्नर त सिक्किममा नाम मात्रै छ र गभर्नरले कसैको सुरक्षा गर्दैन, किनभने गभर्नर के को लागि सिक्किममा आउँदैछ तपाईँ हामीलाई थाहा छ।
जनताको सुरक्षाको लागि आउनुपर्छ। गभर्नरको, उहाँको त ओथमै, शपथमै उहाँ लेखिएको हुन्छ कि उहाँले चाहिँ संविधानको सुरक्षा गर्नु, प्रोटेक्ट गर्नुपर्छ, डिफेन्ड गर्नुपर्छ, कानुनको डिफेन्ड, प्रोटेक्सन गर्नुपर्छ। उहाँको काम चाहिँ प्रोटेक्ट गर्ने हो संविधानको। तर संविधानको त यहाँ धजिया उडिरहेको छ। संविधान अन्तर्गत त केही काम भएको छैन भने गभर्नर त मूक दर्शक हो। र गभर्नरलाई हामी भेट्दैनौँ पनि, गभर्नरलाई राजभवनमा हामी केही बताउनु पनि छैन। जबसम्म वर्तमान अहिलेको गभर्नर छ, हामी राजभवन टेक्दैनौँ पनि। किनभने उहाँ जम्मै जम्मै मिलिसकेको हामीलाई अवगत छ र अब हामी आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने हामीले बुझिसकेको छौँ। त्यस कारणले गर्दाखेरि हामी आवश्यकता पर्यो भने हामी यो गठन गर्नेछौँ। र नागरिक सुरक्षा दलमा जति पनि हाम्रो नियुक्तिहरू हुन्छ, भर्नाहरू हुन्छ, उहाँहरूको भोलि सिटिजन एक्सन पार्टीमा, सरकारमा उहाँहरूलाई सोझै हामी पुलिस फोर्समा उहाँहरूलाई हामी लिनेछौँ, उहाँहरूको भर्ती हुनेछ। डाइरेक्ट उहाँहरूको अघि सिक्किमे जनताको सुरक्षाको निम्ति उहाँहरू खटिनेछ। हामी उहाँहरूको ट्रेनिङ पनि त्यसरी नै दिन्छौँ। हामी बदमासहरू लगाएर रोडमाथि बसेर कुनै गाडीलाई ढुङ्गा हान्नु हाम्रो नियतले, हाम्रो सिद्धान्त होइन। हामी कसैलाई पनि कसैको शरीरबाट खुन बगाउनुको निम्ति बनिएको पार्टी होइन। कसैलाई हामी धम्काएर, कसैको परिवारलाई धम्काएर, दुःख दिएर सरकार बनाउने उद्देश्यले बनिएको पार्टी होइन। हामी सुधारको राजनीति गर्न चाहन्छौँ, रिफर्म्सको पोलिटिक्स हो। तर त्यो साथसाथै हामी हाम्रो सुरक्षा कसरी गर्नुपर्ने, हामी त्यो पनि गर्न जानेको छौँ। र हामी पुख्ता तरिकाको हामी मेकानिजम, सिस्टम बिल्ड गर्नेछौँ। तर पनि अझै पनि हामी सिक्किमको एडमिनिस्ट्रेसनलाई, कोही मान्छेहरू जो चाहिँ साँच्चै सिक्किमको भावना, सिक्किमको माटोसँग, अघि माटोलाई माया गर्ने कोही छ भने अझै पनि हामी हेर्नेछौँ। कसैमा त्यस्तो कहीँ पनि मानवताभित्र बाँचेको छ भने कोही निस्किएर केही सिक्किमको लागि व्यवस्थालाई ठिक गर्ने, व्यवस्थाको विरुद्धमा उठेर भए पनि सिक्किमे आम जनताको सुरक्षा गर्न अगाडि आउँछ कि भनेर अझै हामी पर्खिनेछौँ, हेर्नेछौँ। तर जब यो कुराबाट हामी निराश हुन्छौँ भने हामी हाम्रो सुरक्षा हामी आफै गर्नेछौँ। र अहिलेको जो पनि इन्भल्भ छ, हाम्रोमा हिसाब छ, उहाँहरूको हिसाब किताब हामी राख्दैछौँ, सबको राख्दैछौँ। र जो लिडर यसमा इन्भल्भ छ, हाम्रो पार्टीले नाम लिएको छ र उहाँ 17 तारिकको बेलुका करिबन 10 बजी हाम्रो यो घटना भयो, हाम्रो लिडर्समा एट्याक भयो। र जब उहाँ हाम्रो प्रशान्त गुरुङको चाहिँ अवस्था एकदमै नाजुक थियो, अनि त्यस समय हामी उहाँको ट्रिटमेन्टमा थियौँ भने करिब बिहानको 4 बजी चाहिँ त्यो जो लिडर्स हामीलाई थाहा छ कि ऊ चाहिँ घरबाट बिहान 4 बजी निस्किएको छ। 4 बजी निस्किएर सिधै मिङतोग्याङ गएर चाहिँ मुख्यमन्त्री र उहाँको चाहिँ बिहान 4:30 बजी सभा भएछ, मिटिङ भएछ मिङतोग्याङमा। 4:30 बजी मिटिङ गरेर चाहिँ यो कुरालाई कसरी ढाकछोप गर्नुपर्ने, के गर्नुपर्ने भनेर उहाँले जम्मै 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 दिनभरि उहाँले प्लान गरेर त्यो प्लान अनुसार आज सिटिजन एक्सन पार्टीलाई दोष लाउने कामहरू, के के कामहरू गर्दैछ। तर जनताले बुझिसकेको छ, सिक्किमे आम नागरिकले यो जम्मै कुरा बुझेको छ र यो षड्यन्त्रको पर्दाफास हुने नै छ। र सत्य कहिले पनि निसन्तान हुँदैन, सत्य हराउन सक्दैन, सत्य बिलाएर जाँदैन, असत्य निसन्तान हुन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको यो हाम्रो जुन चाहिँ राजनीति छ, यो सत्यको राजनीति छ। त्यस कारणले गर्दाखेरि सत्य बाहिर निस्किन्छ। र म आज सारा सिक्किमका नागरिकलाई यो आह्वान गर्न चाहन्छु, तपाईँहरू किञ्चित पनि निराश नहुनुहोस्, निराश नहुनुहोस्। किन भन्दाखेरि सिटिजन एक्सन पार्टी जन्मिनु, सिटिजन एक्सन पार्टीको आवश्यकता नै सिक्किममा यही कुराहरूको रोकथामको लागि हो, सिक्किमलाई नयाँ दिशा दिनुको लागि हो। भने एसकेएम पार्टी जो आज रुलिङ पार्टीमा छ, उहाँहरूको नीति सिद्धान्त केही पनि छैन। उहाँहरू हो विपक्षमा हुँदाखेरि उहाँहरूको कुरा ठुल्ठुलो थियो, धेरै राम्रो कुराहरू गर्थ्यो, पूर्व सरकारमा भएको गलत कुराहरूलाई उहाँले उजागर गर्थ्यो, अनि यो कुरालाई जम्मै हामी सुधार्छौँ, परिवर्तन ल्याउँछौँ भन्ने सरकार आज हालत हेर्नुहोस्। आज सिक्किमलाई कस्तो बनायो। आज उहाँहरूले हिजो जुन चाहिँ गर्दिनँ भनेको कुरो जम्मै जम्मै गर्नु थालेको छ। त्यस कारणले गर्दाखेरि सिक्किमे जनता अब सचेत रहनुपर्छ, होसियार रहनुपर्छ। तपाईँहरूले दिएको भोट दिएर बनाएको सरकार चाहिँ आज अब आम जनताको ज्यान लिन लागिरहेको छ। आज जो हाम्रो सुरक्षाको निम्ति आम जनताले दिएको ट्याक्सबाट बनिएको पुलिस फोर्स आज त्यही आम जनताको खुनसँग उहाँहरू खेल्दैछ।
अनि केही इमान्दार त्यहाँभित्र पुलिसहरू, विशेष गरेर हाम्रो जवान्सहरू जो पनि हुनुहुन्छ, उहाँ इमान्दार छ सिक्किमको लागि। उहाँहरू बेशक उहाँहरूकोमा पैसा रुपियाँ धन सम्पत्ति कम्ती होला, तर उहाँहरू चाहिँ सिक्किमप्रति साँच्चै चिन्तित छ। तर केही अफिसर्सहरू हामी देख्दैछौँ, कति पैसाले पनि नपुगेको, कति धनले पनि नपुगेको, उहाँहरू अझै धन थुपार्नको निम्ति अझ यसरी उहाँहरूले पुलिसको ड्रेसलाई नै, पुलिसको युनिफर्मलाई नै बदनाम गर्ने कामहरू गर्दैछ। र हाम्रो पार्टीको प्रतिनिधिहरूले, लिडर्सले यो कुरो पुलिसलाई स्पष्ट रूपमा जनाइसकेको छ, भनिसकेको छ। र तपाईँहरू कतिको लाचार छ सिक्किममा पुलिसहरू, विशेष गरेर तारा र बाघ लाउनेहरू, हगि, या आम जनतालाई तर्साउने तारा र बाघ लाएर नघुम्दा हुन्छ। तपाईँहरू भित्र, तपाईँको बाघ चाहिँ यहाँ मात्रै होइन, तर तपाईँको भित्र हुनु पर्यो, हगि। तर तपाईँहरूमा त्यो खै हामीले देखिरहेको छैनौँ, पाइरहेको छैनौँ। र यो अति नै निन्दनीय घटना घटेको छ। र जति शब्दले यसलाई विरोध गरे तापनि कम हुन्छ, किनभने उहाँ त्यहाँनिर हामीले हाम्रो स्ट्रेङ्थ प्रदर्शन गर्नु गएको होइन थानामा। हाम्रो लिडर्सहरू त्यहाँनिर चाहिँ समर्पण गर्नु गएको पुलिसमा, थानामा। तर समर्पण गर्न गएकोलाई चाहिँ ट्याक्टफुल्ली उहाँहरूले चाहिँ पुलिसले पुरा षड्यन्त्र गरेर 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 कसरी हुन्छ थानाबाट बाहिर कसरी निकाल्नु भन्ने उहाँहरू जम्मै कुरोहरू यसमा थियो। र बार बार त्यहाँनिर केही ड्रेस लाउनेहरूले फोनमा भन्दै थियो कतिजना छ भनेर, यतिजना मान्छे मात्रै छ यहाँ, यति मात्रै छ भनेर बार बार त्यहाँ खबर गर्दै थियो। र सिसिटिभी फुटेजमा यो जम्मै कुराहरू आउँछ। र थानामा लगाएको सिसिटिभी क्यामेरा छ, यो चाहिँ यसले नोइज पनि क्याप्चर गरेको हुनुपर्छ। र हामी केही दिनमा यो फुटेजहरू हामी माग्नेछौँ, भएन भने कोर्ट मार्फत पनि माग्नेछौँ। र पुलिसले त्यहाँनिर ड्रेस लगाएर पनि फोन गरेको छ कतिजना मान्छे छ भनेर। अनि सदर थानामा कस्तो खालको क्यामेरा लगाएको छ, किनभने त्यो साउन्डलाई पनि क्याप्चर गर्ने थानामा सुप्रिम कोर्टको निर्देशन मुताबिक चाहिँ थानामा लगाएको क्यामेराले चाहिँ साउन्ड पनि क्याप्चर गरेको हुनुपर्छ। र साउन्ड क्याप्चर गरेपछि जम्मै कुरा हामी थाहा पाउन सक्छौँ, सिक्किमले जम्मै कुरा थाहा पाउन सक्छ। र यसरी चाहिँ घटना घटेको छ। र हिजो हामीले धेरै थाहा पायौँ कि जति पनि त्यहाँ नकाबपोस मान्छेहरू आएको छ, पहिला मनन भवनको माथिल्लोपट्टि उहाँहरू भेला भएको रहेछ। त्यहाँबाट खुलेआम मजाले हिँडेर आएर रड खुकुरी बोकेर आएर प्रहार गरेको छ। र प्रहार गरेर मजाले उहाँहरू भाग्यो हगि। अनि यो जम्मै कुराहरू त अब यो मैले डिटेल नभन्दा पनि जनताले बुझ्नुहुन्छ। र सिक्किम एकदम रङ ह्यान्डमा छ, गलत हातमा छ। त्यस कारणले गर्दाखेरि होला हिजो तपाईँ उहाँको मिठो मसिनो कुरा सुनेर केही गर्छ होला हगि, साँच्चै रुलिङ पार्टीको एसडिएफ पार्टीको विरोध गरिरहेको नेता केही दम होला भनेर तपाईँले सघाउनु भयो। तर हामीले बार बार भनेको थियौँ, उहाँ चाहिँ मन्त्री नपाएर मात्रै विरोध गरेको हो। विरोध पनि गरेको थिएन, दङ्ग्याइरहेको थियो, मन्त्री दिइहाल्छ कि भनेर घरमा दङ्ग्याएर बसेकोलाई तपाईँले पक्रेर चाहिँ होइन एसडिएफको साह्रै लामो शासन भयो, यसलाई लडाउनु पर्छ, लु यहाँ त प्रेमसिंह तामाङ त मन्त्री नपाएर दङ्ग्याएको छ अरे, अब उसलाई ल्याएर पनि नेता बनाऊ, जसरी एसडिएफ लडाउनु पर्छ भने तपाईँहरूले अघि पूर्व सरकारको व्यवस्था मन नपर्दाखेरि जुन चाहिँ एउटा झुन्ड सिक्किममा थियो तपाईँहरू अघि तपाईँहरूले नै बनाएको नेता हो। तपाईँहरूले बनाएको नेता आज जसरी हामीले पहिला कुरा सुनेको छौँ कि इतिहासमा पढ्यो भने धार्मिक ग्रन्थहरूमा हामी धेरै कुरा पढ्छौँ हगि। र जसरी झुक्क्याएर उसले शक्ति, भगवानबाट शक्ति ग्रहण गर्छ, शक्तिको दुरुपयोग कसरी गर्छ, शक्तिको दुरुपयोग गरेपछि त्यही भगवानले नै उसलाई फेरि उसको शक्ति वापस गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले प्रेमसिंह तामाङलाई दिएको शक्ति, गोलेलाई दिएको शक्ति, एसकेएम पार्टीलाई दिएको शक्ति चाहिँ यो आम जनताले दिएको, उहाँहरूकोमा आफै आफै आएको होइन। त्यो कारण यो शक्ति पनि छिन्ने अधिकार चाहिँ आम जनतामा छ, डेमोक्रेसीमा आम जनतामा हुन्छ। तपाईँले हामीलाई आशा गर्नुहुन्छ सिटिजन एक्सन पार्टी छ, तपाईँहरू बोलिदिनुपर्छ, तपाईँहरू अगाडि आउनुपर्छ, तपाईँले बोलिदिनुपर्छ भन्छ। तर डेमोक्रेसीमा शक्ति हामीमा मात्रै हुँदैन। हामी त बेशक तपाईँहरूको दर्द वेदना बुझ्छौँ, तपाईँहरूको लागि हामी सधैँभरि साथमा छौँ, तर अल्टिमेट पावर तपाईँहरूकोमा छ। जबसम्म तपाईँहरूको समर्थन, तपाईँहरूले यो जम्मै कुरा बुझ्दा बुझ्दै पनि के गर्नु खराब छ, सिक्किम त सक्यो, अघि यहाँनिर त माफियाको राज भयो भन्ने तपाईँले बुझेर पनि समर्थन दिइबस्यो भने उहाँहरूले शक्ति पाइ नै रहन्छ, उहाँहरू शक्तिहीन हुँदैन। र उहाँहरू शक्तिहीन बनाउनु चाहिँ तपाईँहरू टुट्नुपर्छ, तपाईँहरू उहाँहरूलाई साथ छोड्नुपर्छ। जसरी मल्ली क्षेत्रका या अन्य क्षेत्रका केही अहिले पार्टीका, एसकेएम पार्टी कार्यकर्ताले पार्टी छोड्दैछ। पार्टी छोड्यो भने जति जति तपाईँले एसकेएम पार्टी छोड्दै जानुहुन्छ, त्यति नै एसकेएम पार्टी निर्बल हुँदै जान्छ।
त्यति कमजोर हुँदै जान्छ। अनि जनतालाई सताउनु सक्दैन, जनतालाई हेप्नु सक्दैन। आज बर्खामा चुहिरहेको छ गरिबहरूको घर, उहाँहरू आज है कि आज बर्खा, आज उहाँको गरिबको नानीहरू अलि ओत लागेर राम्रो पानी नचुइकन सुत्नु नपाउने, बस्नु नपाउने, यो कतिसम्मको अत्याचार हो। त्यस कारणले गर्दा अब बिडिओहरू पनि तयार हुनुहोस् तपाईँहरू। तपाईँले जसले पनि अन्याय अत्याचार गरेर नाम काटेको छ, बिडिओ जवाबदेही हुनुपर्छ। र तपाईँहरू चाहिँ आम जनताले दिएको ट्याक्सबाट तलब खाएर चाहिँ तपाईँ सरकारको, हगि एउटा सरकारको होइन, एउटा पार्टीको तपाईँ चम्चागिरी गर्नु भएन। र जहाँ जहाँ पनि तपाईँको च्यादरको नाम काटेको छ, हामीलाई भन्नुहोस्, हामी बिडिओ अफिस घेराउ गर्छौँ, बिडिओ अफिसलाई, बिडिओलाई हामी जवाबदेही बनाउँछौँ र भएन भने कानुनी कारवाही पनि हामी यसमा गर्न तयार छौँ। र यो जम्मै कुरो अन्याय अत्याचारको अब अन्त सिक्किममा गर्ने समय आएको छ। यो वर्षौँदेखिको हामीले भनेको छौँ, यो सिक्किमको पोलिटिक्समा नयाँ कुरो होइन, तर बार बार बनिएको पोलिटिकल पार्टीले यही कुराको रोकथाम गर्ने भनेर नै आम जनताको समर्थन लिएको छ। जुनै पनि पोलिटिकल पार्टी आज हिस्ट्रीलाई हेर्नुहोस् है, जम्मै पार्टी आज बनिएको पार्टीहरूले यही कुराहरू गरेको छ, तर जब सत्तामा पुग्यो, सत्तामा पुगेपछि यही कुरालाई फेरि उहाँले पक्रेर जनतालाई तर्साउने, जनतालाई हेप्ने, जनतालाई सताउने कामहरू गरेको छ। र यो कुरोको एन्ड, अन्त सिटिजन एक्सन पार्टीले गर्नेछ र हामी त्यही कुराको लागि राजनीतिमा छौँ। हामीले बार बार भनेको छौँ, हामीले भनेको जस्तो आज के एसकेएम पार्टीले चुनावभन्दा अगाडि दिएको वचन, जति सिक्किमे जनताले दिएको वचनहरू थियो, जसरी उहाँले काम गर्छु भनेको थियो, त्यो वचन अनुसार एसकेएम पार्टीले आज काम गरोस् न। सिटिजन एक्सन पार्टीको म अध्यक्ष हगि, म बार बार मैले भनेको छु, आज पनि म घोषणा गर्न चाहन्छु कि हामी सिटिजन एक्सन पार्टी, हामी रेजिस्टर्ड रिकग्नाइज पार्टी हो, तर हामी सभा राखेर जम्मै साथीभाइ लिडर्स बसेर हाम्रो पार्टी डिरेजिस्टर गरिदिन्छौँ। हामी राजनीतिबाट पलायन हुन्छौँ सधैँ सधैँको लागि। हामी सत्ताको लागि राजनीति गरेको छैनौँ। गर्नुहोस् तपाईँहरू नै राजनीति, तर जनताको भलाइ गर्नुहोस्, सिक्किमको सुरक्षा गर्नुहोस्, सिक्किमेको सुरक्षा गर्नुहोस्। तर आज फेक मान्छेहरू ल्याएर फेक मान्छेहरूको अड्डा चाहिँ सरकारमा चाहिँ फेक मान्छेहरूको अड्डा हुनु भएन। आज फेक मान्छेहरूले सरकार चलाइरहेको छ, सरकारलाई नियन्त्रण गरिरहेको छ। जम्मै सिक्किमेदेखिको, सिक्किमको बासिन्दादेखिको बाहिरको हातमा आज सरकार गइसकेको छ। यो कुरालाई बचाउनु पर्छ भन्ने हाम्रो अडान हो। यो कुरा सिक्किमको सरकार सिक्किमको लागि हुनुपर्छ भन्ने हाम्रो अडान हो। सिक्किमभित्र हुने, सिक्किम सब्जेक्ट भएको, सिक्किम सब्जेक्ट नभएको, सियुआई भएको, सियुआई नभएको, सिक्किमभित्र सिक्किमको टेरिटोरीमा बस्ने सबको सुरक्षा हुनुपर्छ। तर फेक मान्छेहरू बनाएर फेक मान्छेको आधारमा जनतालाई तर्साउनु हुँदैन। यो हाम्रो अडान हो। त्यस कारणले गर्दा सिक्किमे जनता पनि, अब सिक्किमे नागरिक पनि स्पष्ट हुनुहोस् कि अब केही गर्ने समय आएको छ। कहिलेसम्म सहने यस्तो अन्याय अत्याचार? 32वटा विधायक भएको सरकारले जनताको सेवा गर्नु पर्यो, व्यवस्थालाई ठिक गरेर लानु पर्यो, आउने भावी पिँढीको उज्जवल भविष्य सुनिश्चित गर्नु पर्यो, त्यो कामको लागि राखेको हो। तर आज कसैको छोरा, कसैको दाजु, कसैको दिदी, कसैको बहिनी माथि प्राणघातक हमला गर्नु, खुकुरी बोकेर एट्याक गर्नु, आज यो चलन त खोलापारी पहिला हुन्थ्यो, आज त्यहाँनिर कति शान्ति भएको छ। त्यहाँबाट आज भन्दैछ, त्यहाँबाट सोसियल मिडियामा लेख्दैछ, सिक्किममा कानुनको राज त छँदै नै छैन रहेछ भनेर भन्दैछ। सिक्किममा कानुनको राज छैन। यङ पुलिस अफिसर्सहरू, तपाईँले पनि कुरा बुझ्नुपर्छ। तपाईँहरू पनि खालि त्यो ताराको लागि प्राइज पोस्टिङ भन्ने आज पुलिसमा पनि चलेको छ। यो के हो प्राइज पोस्टिङ? तपाईँहरू कुन चाहिँ उद्देश्यले आज वर्दीमा, युनिफर्ममा जानुभएको छ? त्यो बुझ्नुहोस्। आज तपाईँले आफ्नो धर्म निभाउनुहोस्, पुलिसको धर्म निभाउनुहोस्। सबै पुलिस अफिसर, पुलिसको लागि त अघि तपाईँले सिङ्घम मुभी हेर्नुहोस् एकताल, त्यो मुभी हो तर पनि प्रेरणा लिनुहोस् केही गर्छु भनेर, नत्र त्यो बेकारको वर्दी लगाएर चाहिँ तर्साउने नतर्साउनुहोस्। र सारा सिक्किमलाई म भन्न चाहन्छु, यो केही सबै होइन, केही पुलिस अफिसरहरू यो युनिफर्म लगाएर, बाघ र तारा लगाएर आम जनतालाई तर्साउने काम गर्दैछ। अब यिनीहरूलाई नै तर्साउने समय आएको छ आम जनता। अब त्यसको लागि सिक्किम तयार हुनुपर्छ र हामी सिटिजन एक्सन पार्टी कुनै पनि परिस्थितिमा हामी जस्तै नेतृत्वको जरुरत परे पनि हामी नेतृत्व दिन्छौँ। हामी कुनै पनि परिस्थितिमा पछि हट्दैनौँ र पेन्सन नट पोजिसन यो कार्यक्रमलाई, मुभमेन्टलाई अगाडि बढाउँछौँ। कति केस लाउनु सरकारले लगाउँदा हुन्छ, कति दिन जेलमा हाल्ने, कतिवटा थानामा हाल्ने, हामीलाई त्यो कुरासँग हामीलाई सरोकार छैन। एउटालाई हाल्छ हाम्रो 10 जना निस्किन्छ, 10 जना हाल्छ हाम्रो 100 जना निस्किन्छ, 100लाई हाल्दाखेरि 1000 जना हामी निस्किन्छौँ। र सिक्किमलाई यो आतंकबाट, यो माफिया राजबाट मुक्त गरेर सारा सिक्किमेको हित र भलाइमा चाहने, विपक्षको भलाइ चाहने, सबलाई सम्हालेर अगाडि बढ्ने एउटा सरकार हामी बनाउनेछौँ। सिक्किममा त्यो सरकार अवश्य बनिनेछ र सिक्किमे आम जनताले, सिक्किमे नागरिकले, सिक्किमे बुद्धिजीवीहरूले, सिक्किमे युवाहरूले, सिक्किमे कृषकहरूले, सिक्किमे महिलाहरू, आमाहरूले सबै मन बनाइसकेको छ, मन बनाउनु पर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अस्ति हाम्रो लिडर्सहरू, कार्यकर्ता घाइते भएको अवस्थामा सिक्किमको भारतीय जनता पार्टीका प्रतिनिधि टोलीले, साथै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका प्रतिनिधि टोलीले पनि भेटेर सान्त्वना दिनुभएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। जति पनि सङ्घ संस्थाहरू, एक्टिभिस्टहरूले यो कुरामा साथ दिनुभएको छ, तपाईँलाई सबलाई बहुत बहुत धन्यवाद छ। र सिक्किम चिन्तित छ, हामी बुझ्छौँ। र सिक्किमको एउटै मात्रै आज सबको मनमा छ कि यो माफियाहरूको राजबाट सिक्किमलाई कसरी मुक्त गर्ने, कसले मुक्त गर्छ होला भन्ने सबैको मनमा यही कुरा लागेको छ। र यही मुक्त गर्नुको लागि सिटिजन एक्सन पार्टीको जन्म भएको। तपाईँ निर्धक्क मान्नुहोस्, हाम्रो लिडर्सहरू, हाम्रो जति पनि कार्यकर्ताहरू छ, यो व्यवस्था निर्माणको लागि अटमोस्ट सेक्रिफाइस हो कि हाइएस्ट लेभलको, कुन लेभलको सेक्रिफाइस हुनसक्छ, त्यो सेक्रिफाइस गर्नको निम्ति चाहिँ बनिएको दस्ता हो। र जति हाम्रो पार्टीमा लिडर्सहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूको लागि डट्नेछ। हाम्रो व्यक्तिगत कुनै महत्वाकांक्षाहरू छैन र सिक्किमको लागि, सिक्किमको उज्जवल भविष्यको लागि हामी काम गर्छौँ। तपाईँ विश्वस्त लिएर, विश्वस्त भएर अघि सिक्किममा यो माफिया राजलाई फ्याँक्ने शक्तिको जन्म भइसकेको छ भन्ने कुरामा तपाईँ विश्वस्त रहनुहोस् र हामी फ्याँक्छौँ र सिक्किमलाई राम्रो एउटा सरकार हामी अवश्य दिनेछौँ भन्ने कुरा राख्दै, जतिजना पनि अस्ति हाम्रो पार्टीको साथीहरू, लिडर्सहरू उहाँ एरेस्ट हुनुभयो, 24 घन्टा बस्नुभयो, उहाँ जम्मैजना सम्मानित परिवारकोहरू र सम्मानित परिवारकाहरूलाई अचाहिँदो केस लगाएर उहाँलाई थुनेको छ। यो चाहिँ सिक्किमको लागि उहाँहरूको त्याग हो। उहाँहरूको परिवारहरूले, जुन चाहिँ उहाँहरूको फ्यामिली मेम्बर्सहरूले, सदस्यहरूले पनि उहाँहरूलाई जुन साथ दिँदैछ, यो सिक्किमको लागि हो। अनि हाम्रो जति लिडर्सहरू घाइते भए, युवा साथीहरू घाइते भए, उहाँका परिवारहरूले पनि यो घडीमा पनि अझै उहाँहरूलाई मनोबल बढाउने, अझै तपाईँले काम गर्नुपर्छ भनेर उहाँहरूलाई जुन मनोबल बढाउनु भएको छ, त्यो चाहिँ उहाँहरूको त्याग, तपस्या चाहिँ यो सिक्किमको लागि हो। उहाँहरूको महत्वाकांक्षा, व्यक्तिगत महत्वाकांक्षा केही छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो सेक्रिफाइसलाई पनि सिक्किमले बुझ्नेछ, आउँदो दिनमा बुझ्नेछ भन्ने म आशा राख्दै, विभिन्न विषयमा तपाईँसँग यसरी चर्चाहरू गर्दै लानेछौँ र सिटिजन एक्सन पार्टीले जुन चाहिँ यो अन्याय अत्याचार भएको छ, यो कुरालाई अगाडि बढाउनेछ र सिक्किम पुलिसलाई त हामी जाने पनि छैनौँ, सोध्ने पनि छैनौँ र पक्ड्यो पक्डेन हामी केही भन्ने छैनौँ। अनि हाम्रो रेजिस्टर भएको चाहिँ केस पछि यो कोर्टमा पुग्छ र कोर्टले सोध्छ कि जजले त्यति बेला सोध्छ कि तपाईँ यो इन्भेस्टिगेसनमा सेटिस्फाइड छ कि छैन भनेर सोध्छ। हामी एकदम सेटिस्फाइड छौँ भनिदिन्छौँ। अस्ति हामी सोरेङ थानामा पनि त्यही भन्यौँ, एकदम पुलिसले राम्रो इन्भेस्टिगेसन गर्यो, एकदमै राम्रो गरेको छ र यो केसलाई क्लोज गर्दा हुन्छ, उहाँले एकदम राम्रो इन्भेस्टिगेसन गरेको छ हजुर भनेर हामीले अस्ति सोरेङ कोर्टमा पनि भनेको छौँ। हामी गान्तोक कोर्टमा पनि यही भन्छौँ है, पुलिसलाई हामी कोर्टमा गएर बदनाम गर्दैनौँ, पुलिसले काम गरेन, जानेन हामी भन्दैनौँ। तपाईँहरूले एकदम भुँडी भर्नुहोस्, तपाईँको अझै घर बनाउनुहोस्, केहीहरूको लागि, सब पुलिसलाई होइन, तर के गर्नु, तपाईँको दिन माथि जुन चाहिँ बाघ लाउनेहरू बसेको छ, बाघ लाउने जम्मै आफ्नो भुँडी भर्ने, क्यासिनो खेल्नुको लागि पैसा थुपार्नुको लागि, पैसाको लागि जम्मै चम्चागिरी गर्नेहरू छ र मुनिको तपाईँ लाचार छ। तर तपाईँको काममा लाचार भए पनि तपाईँको औँला चाहिँ 2029मा तपाईँको औँलाहरू चाहिँ लाचार हुँदैन। कर्मचारीहरूको तपाईँहरू बोल्नु सक्दैन, तपाईँ लाचार छ, तपाईँ प्रमोसन रोकिएको छ, तपाईँले काम गर्नु पाएको छैन, माथि पार्टी कार्यकर्ता जस्तो अफिसर बनाइदिएको कारणले दबाबमा तपाईँले जस्टिस दिनु सकेको छैन, गरिबलाई न्याय दिनु सकेको छैन। तपाईँ बोल्नु सक्छ, तपाईँको लाचार छ, तर चुनावमा, 2029को चुनावमा तपाईँको एउटा औँला चाहिँ लाचार हुँदैन होला भन्ने हामी आशा राखेको छौँ। र तपाईँको अहिले तपाईँ लाचार भए तापनि 2029मा तपाईँको औँलाहरू लाचार भएन, तपाईँको औँलाहरूले चाहिँ कहाँनिर औँला दबाउनु पर्ने त्यहाँ दबाइदियो भने सिक्किमको नयाँ बिहानी हुनेछ, सिक्किमले नयाँ कुरा पाउनेछ भन्ने यही कुरा सन्देश दिँदै म हाम्रो पार्टीको सबै शुभचिन्तकहरूलाई, पार्टी सदस्यहरूलाई अलिकति पनि तपाईँहरू निराशा नभइकन अझै तपाईँको ऊर्जावान भएर सिक्किमलाई अझै हामी लड्नुपर्नेछ। सिक्किमलाई पक्का हाम्रो साँच्चै खाँचो आज सिक्किमलाई रहेछ, हाम्रो पार्टीको खाँचो रहेछ भन्ने तपाईँ मन लिएर जनतासँग जाने, जनतालाई सिटिजन एक्सन पार्टीमा जोड्ने, युवाहरूलाई जोड्ने तपाईलाई आह्वान गर्दै म अर्को आइतबार यहाँहरूसँग फेरि भेट्ने तपाईलाई वचन दिँदै आजको निम्ति म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।